वाला, झूले मुरली वाला, झूले नंद लाला, झूले मुरली वाला। भक्तवत्सल भगवान की। हरि ओम। हरि ओम। स्वस्ति श्री गणेशाय नमः। श्री वेदपुरुषाय नमः। श्री सरस्वत्यै नमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा अरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्व अहं न जाने। व्रजे वसन्तं नवनीतचौरं गोपाङ्गनानां च गोकुलचौरम् अनेकजन्मार्जितपापचौरं चौराग्रगण्यं पुरुषं नमामि। प्रह्लाद नारद पराशर पुण्डरीका व्यासं वरीश शुकशौनकभीष्मदाम्भम् रुक्माङ्गदार्जुन वसिष्ठ विभीषणादौ एतावहं परमभागवतान् नमामि। नौमीध्यते भ्रवपुषे तदिदम्बराय गुञ्जावतांश परिपीच्छलसन्मुखाय वन्यास्रजे कवलवेत्रविषाणवेणु लक्ष्माश्रिये मृदुपदे पशुपाङ्कजाय। यं ब्रह्मवेदान्तविदो वदन्ति परं प्रधानं पुरुषं तथान्ये। विश्वतगतिका रणमीश्वरं वा तस्मै नमो विघ्नविनाशनाय। जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। बोलिए भागवत भगवान को, भागवत महापुराण को, सप्ताह ज्ञान महायज्ञ को। सभागरण सज्जन आउनुहोस्, सदा झैँ आज सातौँ दिवस दोस्रो सत्रमा हामी उपस्थित हुँदैछौँ। यहाँहरूलाई स्वागत गर्न चाहन्छु, धेरै सम्बोधन गर्न चाहिनँ। यहाँलाई पूर्व सत्र झैँ अपराह्न सत्रमा पनि स्वागत गर्दै आउनुहोस्, चञ्चल भएको मनलाई एकाग्रित गर्दै उनी दयालु परमब्रह्म परमात्मा भगवान श्रीहरिका छोटो नाम सुमिरन गरौँ। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
जय रघुनंदन जय घनश्याम।
जय रघुनंदन जय घनश्याम।
जय रघुनंदन जय घनश्याम।
जय रघुनंदन जय घनश्याम।
जानकी वल्लभ सीताराम।
जानकी वल्लभ सीताराम।
रुक्मिणी वल्लभ राधे श्याम।
रुक्मिणी वल्लभ राधे श्याम।
श्री राम जय राम जय जय राम।
सबैले ताली बजाउने है त।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय राम।
राम जय जय राम।
भक्तवत्सल भगवानको सभादरणीय सज्जन, समस्त रिमाल परिवारद्वारा आयोजित भागवतको आज सप्तम दिवसीय दोस्रो सत्रमा प्रवेश गरेको छु।
जय हो।
यहाँहरूलाई स्वागतम स्वागतम सुस्वागतम। मैले धेरै सम्बोधन गर्नुभन्दा अगाडि प्रसङ्गमा नै बढाउन खोजेँ। हामीहरूले मध्याह्नसम्मका प्रसङ्गमा भगवान कृष्णका प्रसङ्गहरू गर्दै थियौँ। सज्जन, विवाह गर्नका निमित्त भनेर रुक्मिणीको जुन पत्रलाई स्वीकार गरेर आज भगवान आउनुभएको छ। यतातिर के भएको थियो भन्दाखेरि रुक्मिणी धुमधाम बेहुलीमा सजिएर कुलदेवी मन्दिरको पूजा गर्नका निमित्त आउँदैछिन् भन्ने समनका प्रसङ्गलाई वर्णन गरेर हामीले मध्याह्न विश्राम गरेका थियौँ। सुखदेव स्वामी राजन परीक्षितलाई भन्नुहुन्छ, राजन हेर, तिमी भन्दैछौ नि 7 दिनमा म मर्छु भनेर, मर्ने तिमी होइनौ। आत्मा त अव्यय अविनाशी छ, आत्मा कहिल्यै मर्दैन, मर्ने भनेको त शरीर हो। त्यही कारणले तिमी पशुबुद्धि मिमाम जही, पशुबुद्धिलाई त्याग गर, म मर्छु भन्छौ नि, त्यो बुद्धिलाई त्याग गर, मर्ने तिमी होइनौ भनेर सम्झाउँदै हुनुहुन्छ। यही प्रसङ्गलाई नैमिषारण्यको पावन क्षेत्रमा 28,000 ऋषिहरूलाई सौत पौराणिक सुतजीले वर्णन गर्दै हुनुहुन्छ। राजन परीक्षितलाई सुखदेव स्वामी भन्नुहुन्छ, राजन नभन्दै यतातिर कुलदेवीको मन्दिरमा भगवतीको पूजा गर्दैछिन्, के भन्छन्? नमस्ते त्वाम्बिके भिक्षणा स्वसन्तानयुतां शिवा भूया पतिर्मे भगवान कृष्णस्ततेनुमोदया। हे भगवान, हे पार्वती, हे अम्बिके, नन्द बाबाका छोरा जुन सुता कृष्ण छन् नि, ती चाहिँ मेरा पति हुन् है। यिनै कल्पना गर्दै आज भगवती कुलदेवीको मन्दिरमा जान लागिन्। नभन्दै पूजा गर्दै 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 आइन्। जुन पत्रमा लेखेकी थिइन्, कृष्ण तिमी कहाँ बस्छौ म जान्दिनँ, तर मलाई तिमीले जसरी पनि विवाह गर्नुपर्दछ भनेकी थिइन्। मन्दिरमा पूजा गर्ने ब्राह्मण गुरुजीलाई पत्र लेखेर पठाएका थिइन्। ब्राह्मण गुरुजी त्यही मन्दिरमा पूजा गर्नुहुन्थ्यो। ब्राह्मण गुरुजीले इसारा गर्नुभयो, देवी रुक्मिणी, तिमीलाई लिनका निमित्त भगवान कृष्ण हेर ऊ पर कुनामा बसिरहनु भएको छ भन्नुभयो। नभन्दै रुक्मिणीले बिस्तारो गरेर जाँदैछिन्। जति थिए नि सेनाहरू आज हेर्नुहोस् न, रुक्मिणीलाई हेरिरहेका छन्। हेर उनको हिँडाइ पनि कस्तो थियो अरे भने नि, तपाईँ हामी बग्राङ बोक्नु हिँड्छौँ नि होइन, त्यस्तो होइन। कसरी हिँड्थिन् भन्दा पदाचलन्तीं कलहंसगामिनी सिञ्जल कलानो पुरधाम शोभिना विलोक्य वीरा मुहुर्समागता यशस्विनस्तत कृतरेच्छया रतितः। पदा चलन्तीं कलहंस गामिनी, आफ्ना पाउहरू जसरी कलहंस हाँस राजहंस हाँस हिँड्छ नि, बिस्तारोसँगले आफ्ना पाइलाहरू बिस्तारो चलाएका छिन्। सबै भन्छन् हेरन् आहा कति राम्री रहेछन् भनेर टोलिरहेका थिए। त्यतिखेरै भगवान कृष्णले रुक्मिणीलाई हात दिनुहुन्छ। रुक्मिणी त्यही रथमा बस्दछिन्। त्यहाँबाट भगवानले रुक्मिणीलाई लिएर हरण गर्नुहुन्छ। सज्जन सबै हेरेका हेरे भन्नुहुन्छ, ए लगो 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 भन्छन्। के लगो? कृष्णले रुक्मिणीलाई लगो हो रे। सबै हेरेका हेरे हुन लागि यतातिर दमघोषका छोरा शिशुपाल पनि धुमधाम बेहुलामा सजिएर आउन लाग्दछन्। आउँदाखेरि कृष्णले हरण गरिसके रे भनेको कुरा सुन्दछन् सज्जन। दुखी भएर रुन थाल्दछन्। रुक्मी सम्झाउँछन्, अब मेरा हुन नसकेका ज्वाइँ, अब तिमी नरौ, म अर्की कोही कन्या खोजेर तिमीलाई विवाह गरिदिन्छु, तिमी नरौ। पहिले त यिनले त्यसो भनेनन्, म कृष्णलाई मारेर मेरी बहिनी फर्काएर लिएर आउँछु अनि तिमीसँग विवाह गराउँछु भने। हेर्नुहोस् है, अब कठोर सम्बोधन गर्छन्, के भन्छन् हेर्नुहोस् न। अहत्वा समरे कृष्ण प्रत्युद्युच रुक्मिणीं कुण्डिनं च प्रवेश्यामि सत्यमेतद् ब्रवीमि त्वा। यदि मैले कृष्णलाई मारेर मेरी बहिनी फर्काएर ल्याउन सकिनँ भने नि म कुण्डिन नाम गरेको हो सहरमा प्रवेश गर्दिनँ, म कुण्डिन देशलाई छोडिदिन्छु भनेछ। सङ्कल्प हेर्नु न कस्तो कस्तो गर्छ, नचाहिँदो सङ्कल्प किन गर्नु होला होइन? के भने म कुण्डिन देशलाई छोडिदिन्छु, यदि मैले कृष्णलाई मारेर मेरी बहिनी फर्काएर ल्याउन सकिनँ भने म फर्केर पनि यो कुण्डिन देशमा प्रवेश गर्दिनँ भने। नभन्दै आफू पनि रथमा बसेर खेलाउन लागि गएर भगवानलाई समात्न त समाते नि, भगवानले उल्टै समातेर बाँध्न लाग्नु भएछ। फन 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 डोरीले घुमाएर बाँधेर भुइँमा लडाउन लाग्नुभयो। रुक्मिणीले हात जोडी, स्वामी भोलि हजुरको ससुराली जाने घर र मेरो माइत जाने घर त्यही हो, यिनलाई नमार्नुहोस् भनेर हात जोडिन्। नभन्दै आफ्नो पत्नीको कुरालाई सुनेर भगवानले छोडिदिनु भयो। अत्यन्त लज्जित भए। यिनले भने म कुण्डिन देश प्रवेश गर्दिनँ भनेका थिए, अब फर्केर जान सकेनन्। अब के गर्छन् त भनेको त भोजकट नाम गरेको देशलाई स्थापना गरेर यी प्रवेश बस्न लागे। ध्यान दिएर सुन्नुहोला, भरे गुरुजीले सोध्नुभयो भने के भन्नुहुन्छ? रुक्मीले कुन देशलाई त्यागेर कुन देश स्थापना गरेर बसेका थिए भन्दा के भन्नुहुन्छ? कुण्डिन नाम गरेको देशलाई त्याग गरेर भोजकट नाम गरेको देशलाई स्थापना गरेर बसेका थिए। नभन्दै यतातिर भगवान कृष्णले भन्नुभयो, सबैलाई पत्र पठाउनु भयो, विवाहको समय छ, सबैजना आउनु है भन्दा भीष्मक राजाहरू सबै गए, चार भाइ छोराका साथमा जानुभयो, तर रुक्मी जान सकेन। यतातिर दमघोषका छोरा शिशुपाल रोइरहेका थिए। सबैले सम्झाउन लागे, तिमी नरौ, तिमीलाई अर्की खोजेर विवाह गराउँछौ भनेर यिनलाई आश्वासन गराए। यसरी भगवानको विवाह हुन लागेको छ। सबैजना आज धुमधामका साथमा बसेका छन्। भगवान कृष्ण र रुक्मिणीलाई आशीर्वाद प्रदान गर्न भनेर सबैजना लालायित भएर बसेका छन्। नभन्दै आज भगवान कृष्ण र रुक्मिणीको विवाह धुमधामका साथमा सम्पन्न हुन्छ। सज्जन, सबैभन्दा भगवानले पहिला रुक्मिणीसँग विवाह गर्नुहुन्छ। अगाडि गएर यिनकी सन्तानको वर्णन गरेर सुनाउनुहुन्छ। रुक्मिणी र कृष्णबाट सबैभन्दा पहिला सन्तान प्रद्युम्न नाम गरेका सन्तान जन्मिन्छन्, जुन सन्तानलाई शम्बरासुर नाम गरेको दानवले समुद्रमा लगेर फालिदिन्छन्। सज्जन, यिनै प्रसङ्ग श्रवण गराउँदै सत्राजित नाम गरेका राजा थिए। यहाँहरूले प्रसङ्ग स्वस्थानीमा सुन्न सक्नु भएको छ। सत्राजित नाम गरेका राजा थिए। यी कस्ता थिए भन्दा भगवानको भक्त थिए, सूर्यनारायणका भक्त थिए, भगवानको उपासना गर्थे, सूर्यनारायण भगवानको उपासना गर्थे। भगवानले प्रसन्न भएर यिनलाई एउटा मणि प्रदान गर्नुभएको रहेछ। स्यामन्तक नाम गरेको मणि थियो।
यो मणिको नाम थियो स्यामन्तकेन मणिना, स्यामन्तक नाम गरेको मणि थियो। त्यो मणिलाई धारण गरेर भगवान कृष्ण भएका ठाउँमा आउन लागेछन्। सबैले भने के भने, हेर सूर्यनारायण आए, एस आयाति सविता, सविता भनेको सूर्यनारायण, एस आयाति सविता, सूर्यनारायण आउनुभयो, सूर्यनारायण आउनुभयो भने सबैले। भगवानले भन्नुभयो होइन होइन, भगवानका भक्त हुन् यी सत्राजित हुन्, यिनले गलामा मणिलाई धारण गरेर आएका हुन्, यी सूर्य होइनन्। सबैलाई सान्त्वना दिनुभयो। नभन्दै सत्राजित आए मणिलाई धारण गरेर। दिनमा दुई भार रातमा चौभार सुन उगल्ने गर्दथ्यो सज्जन। भगवान कृष्णले भन्नुभएछ, सत्राजित यो मणि त तिमीलाई के काम छ, के गर्छौ र? यो मणि त देऊ, कसलाई? इन्द्रलाई देऊ न, किन? अथवा उग्रसेनलाई देऊ, राजालाई, किन भन्दा सम्पत्तिको खाँचो उहाँहरूलाई हुन्छ, तिमीलाई होइन। तिमीलाई के को खाँचो पर्छ? दिनमा दुई भार रातमा चौभार सुन उगल्दछ, त्यही कारणले यो मणि तिमी नराख भनेर माग्नु भएको। के भन्छन्? हुँदैन हुँदैन, यो त कसैलाई नदिनु भनेका छन् सूर्यनारायणले भनेर उठेर हिँडेछन्। यिनका भाइ थिए प्रसेन। भाइले कस्तो लागेछ भने नि, दाजुको मणि मैले लाउँदा के हुन्छ, भाइ दाईको सम्पत्ति मैले लाएर जाँदा के हुन्छ भनेर गलामा लागेछन्। एउटा घोडा थियो, घोडामा बसे शिकार खेल्न जङ्गलतिर गए। जाँदाखेरि एउटा बाघसँग भेट हुन्छ। बाघले त्यो मणि बल्दै गरेको देख्छ, घोडालाई पनि मार्न पुग्छ, प्रसेन पनि मर्न जान्छन्। त्यो मणिलाई चेपेर लाँदै रहेछ। अगाडि लाँदा बाघसँग भेट, भालुसँग भेट हुन्छ। भालुले भनेछ, यो बाघलाई के चाहियो मणि? मेरो छोराछोरी छन्, यिनलाई खेलाउन लानु पर्यो, कति राम्रो बल्दो रहेछ भनेर दुईजनाको घमासान युद्ध भयो। यता बाघ मर्न पुग्यो। भालुले आफ्नो मणि लिएर गयो, आफ्ना बच्चालाई एउटा गुफामा दिन लागे। यतातिर के भयो, अब मणि हराएको खबर प्राप्त भयो। सत्राजितले के भनेछन् भने नि, कृष्णले मागेका थिए, कतै कृष्णले मेरो भाइलाई मारेर मणि चोरेर लगेनन्। भगवान कृष्णलाई आरोप लाग्यो, आक्षेप लाग्न लाग्यो। सज्जन, भगवान कृष्णका कानमा सुन्नुभयो, मैले त मणि चोरेको छुइनँ, आज मलाई मणि चोर लाग्यो, अब के गर्ने? भगवानले भन्नुभएछ, सबैजनाले ध्यान दिएर सुन्नुहोला, मैले मणि चोरेको छुइनँ, मलाई मणिको कोही आवश्यकता छैन, मैले त अस्ति सत्राजितलाई मेरो लागि भनेर देऊ भनेको होइन भनेर सम्झाउनु भएछ। तैपनि भगवानलाई मणि चोरको आरोप लाग्यो। भगवानले भन्नुभयो, तिमीहरू दुई चारजना आओ, यताबाट दुई चारजना आओ, मणि खोज्न निमित्त जाउँ। कहाँ जाने भन्दा जुन घोडामा चढेर सवार गरेका थिए त्यही बाटो जाने। के हेर्ने भनेको पाइला पछ्याउँदै जाने। नभन्दै पाइला पछ्याउँदै जाँदा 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 जङ्गलमा गए। जाँदाखेरि घोडा पनि मरिरहेको छ, प्रसेन पनि मरेका छन्। यसो हेरेका त बाघका पाइला रहेछन्। पक्का बाघलाई मारेछ भनेर बाघको पाइला पछ्याउँदै अगाडि गए। अगाडि जाँदा बाघ मरिरहेको छ, भालुका पाइला छन्। भालुको पाइला पछ्याउँदै जाँदाखेरि एउटा गुफामा प्रवेश गरे। भगवानले भन्नुभयो, तिमीहरू सबै बाहिर बस, म गुफाभित्र प्रवेश गर्दछु। लामो समयसम्म भगवान गुफाभित्र पस्नुभयो, बाहिर निस्किनु भएन। सबै हाहाकार मच्यो। धेरै दिन बितेर गयो। यतातिर के भयो, कृष्ण आएनन्। कोही व्यक्ति हरायो भने नि सज्जन, देवी भागवतको आयोजना गर्नु अरे। देवी भागवत राम्रोसँगले सुन्यो भने ती व्यक्तिको आगमन हुन्छ भनेर शास्त्रले भन्छ। नभन्दै यतातिर देवी भागवतको आयोजना गर्नुभयो। उतातिर के भयो त, युद्ध गर्न लाग्नुभयो। यतिकै दिन मानेनन्, लामो समयसम्म युद्ध गर्नुभयो। भगवानले भन्नुभयो, यसरी हुँदैन, यिनलाई एकचोटि जोडसँगले प्रहार गर्नु पर्यो भनेर च्याप समातेर जोडसँगले एक चड्कन लाउनु भएको त छुचुक्क बस्न लागेछन् भुइँमा। ए हजुर, मैले चिने हजुरलाई भनेछन्। यसो हेरेका त को हो म? हजुर त मर्यादा पुरुष राम हुनुहुन्थ्यो भनेछन्। यति गर्दा भगवानले थाहा पाइसक्नु भएको थियो, यी भालु थिए पहिले पनि। त्रेतायुगमा भगवानले राम अवतारमा यी भालु थिए, भगवानलाई जिस्काउँथे अरे, खालि जिस्काउन पुग्थे। भगवानले भन्नुभएको थियो अरे, अहिले नजिस्काऊ, म तिम्रो कुनै दिन ज्वाइँ बन्नेछु भनेर यिनलाई आश्वासन दिनुभएको थियो अरे। आज यही कुरालाई पूर्ण हुनका निमित्त भगवानले यिनलाई एक चड्कन लाउनु भयो। यिनले भने, प्रभु मैले जाने हजुरलाई, जाने त्वं सर्वभूतानां प्राण ओज सहो बलम। प्रभु मैले जाने आज हजुर विष्णु हुनुहुन्छ। त्यसो भए जाने हो जाने, त्यसो भए मणि देऊ। यो मणिको मलाई चोर लागेको छ, तिमीलाई थाहा छ, आरोप लागेको छ, तिमी यहाँ मणि लिएर बस्ने भनेको के भन्छन्? हजुर मणि दिन सक्दिनँ। किन? यो त मेरी छोरीको विवाहमा दिने दाइजो राखेको, मेरो केही पनि छैन दिन, त्यही कारणले मणि राखेको। भगवानले भन्नुभयो मैले त विवाह गरिसकेँ, अब त मणि त मैले जसरी लगेर जिम्मा दिनुपर्दछ। होइन हजुर म त दिन सक्दिनँ, बरुभन्दा मेरी छोरी पनि लानु अनि मणि पनि लानु भनेछ। भगवानले भन्नुभयो अब भालुकी छोरी विवाह गर्नु छ। राम राम राम, रुक्मिणीसँग विवाह भइसकेको छ, अब यता भालुकी छोरी जाम्बवतीसँग विवाह गर्न पुग्नुभयो। ठिकै छ लु ल्याऊ भनेर मणि पनि ल्याउनु भयो, जाम्बवतीलाई नि लिएर जान लाग्नु भएछ। बाटामा लगेर लुकाउनु भएछ र गएर रुक्मिणीलाई भन्नुभएछ, रुक्मिणी तिमी भन्दा राम्री लिएर आएको छु। रुक्मिणीलाई डर लाग्यो, कतै म भन्दा राम्रो ल्यायो भने भरे मलाई छोड्दैन। रुक्मिणीले श्राप दिन् अथवा आशीर्वाद दिन्, म भन्दा राम्रो चाहिँ केही नहोस्, मेरो समान होस् भनेर आशीर्वाद दिन् अथवा श्राप दिन्। नभन्दै आज भालुकी छोरी कस्ती भइन्? धप धप बल्दी रुक्मिणी जस्ती भइन्। आज भगवानले भालुकी छोरी जाम्बवतीसँग पनि विवाह गर्नुभयो। अनि अगाडि गएर सत्यभामासँग विवाह गर्नुहुन्छ। अगाडि गएर नग्न राजाकी छोरी नग्नजितीसँग विवाह गर्नुहुन्छ। कसरी विवाह गर्नुभयो भन्दा 7वटा गोरुका नाकी छेडेर भगवानले नग्नजितीसँग विवाह गर्नुभयो भनेर सुनाउनु भयो सज्जन। अनि अगाडि गएर यिनले धेरै धेरै कन्याहरूसँग विवाह गर्छन्, भद्रासँग, लक्ष्मणासँग गर्दै गर्दै यिनले 8वटी कन्यासँग विवाह गर्न पुग्दछन्। भौमासुर नाम गरेको दानव रहेछ। त्यसले के सोचेको रहेछ भने नि 16,108 कन्या एकै ठाउँमा राख्छु अनि विवाह गर्छु भनेर सम्झेको रहेछ। आज खुब कहाँ भेट्छ लग्दै कोठामा बन्दी गर्दै आउँदो रहेछ, खोज्दै खोज्दै आउँदा त बाटामा पानी पर्दै रहेछ अलिअलि अलिअलि। यिनले थाहा पाएछ, ए इन्द्र पानी पार्ने तिमी होइन, यहाँ मलाई मेरो काम यत्रो काम गर्नु छ, 16,108 पुर्याउनु छ, तिमीले पानीको वर्षा किन गर्यौ भनेर इन्द्रले छाता बोकेका रहेछन्। इन्द्रको छाता खोज्न पुगेछन्। यसो हेरेका इन्द्राणी पनि ती रहेछन्, कानामा कुण्डल रहेछन्, ल्याउ तिम्रा कुण्डल पनि भनेर कुण्डल पनि खोज्न पुगेछन्। हेर्नुहोस् न, कहिले कहिले विनाशकाले विपरीत बुद्धि। तिम्रो छाताको के काम, तिमी के भिज्छौ, अनि तिमीलाई कुण्डलको केही काम छैन, ल्याउ भनेर खोज्न पुगेछन्। नभन्दै इन्द्र रोएर बसिरहेका थिए, इन्द्राणी रोएर बसिरहेकी थिइन्। भगवानसँग भेट हुन्छ, के भयो भनेको त भौमासुरले छाता पनि लगो, कुण्डल पनि लगो। ए बाबा पक्का हो भन्दा हो, त्यसो भए यसरी हुँदैन भन्नुभयो। जानुभएछ भगवान अनि भौमासुर नाम गरेको दानवलाई उद्धार गर्नुभयो। एउटा गुफामा राखेको रहेछ 16,100 कन्या, सबैलाई गुफाबाट बाहिर निकालेर स्नान गर्न पठाउनु भयो। धप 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 बल्ला छन्। भगवानले भन्नुभएछ, ए नानी हो जाऊ अब घर भनेको के भन्छन्, हामी त अब जान सक्दैनौँ। किन? यो भौमासुरले कहिलेदेखि हामीहरूलाई यो बन्दी बनाएर राखेको छ, अब हामी गयौँ भने हामीहरूलाई कसले स्वीकार गर्छ? त्यसो भए के गर्नु त भनेको हजुरसँग विवाह गर्ने भनेछन्। भगवानले 16,100 कन्यासँग एउटै मुहुर्तमा विवाह गर्नुभयो भनेर सुनाउनु भयो। जम्मा 16,108 कन्याको विवाह धुमधामका साथमा भयो सज्जन। यस्तै गरेर अगाडि गएर भगवान कृष्णले रुक्मिणीलाई मन चोर्नुहुन्छ। रुक्मिणी तिमी त राजपुत्री राजकुमारी, म त राजकुमार पनि होइन, मलाई त श्राप परेको छ, तिमीले मलाई कसरी मन परायौ भन त भनेर गृहस्थको रमाइलो गर्नुभएछ। कहिले कहिले नि सज्जन पति पत्नीमा पनि हाँसा ठट्टा गर्नुपर्दछ अरे, हाँसो मजाहरू गर्नुपर्दछ अरे, सुख दुःखका कुरा गर्नुपर्दछ अरे। आज भगवान कृष्णले रुक्मिणीलाई भन्न लाग्नुभयो, हेर तिम्रा दाजुभाइले त दमघोषको छोरा शिशुपाललाई दिइसकेका थिए, अनि अकस्मात तिमीले मलाई कसरी वरण गर्यौ भन त? तिमी त राजकुमारी पढी लेखेकी पनि छौ, यति राम्रै पनि छौ, अनि म जस्तो हो, म त कालो पनि छु, अनि मेरो कपाल पनि घुङ्रिएको छ, म त गाई बाछालाई लिएर हिँड्ने गर्दछु, तिमीले मलाई कसरी मन परायो भन्ने कुरा गर्नुभएछ। मजा गर्दै हुनुहुन्थ्यो। रुक्मिणीलाई कस्तो लागेछ? हो न हो, अब त छोड्ने भए मलाई जस्तो लागेछ। हेर्नुहोस् न, अब होइन भन्दा आठोडी ल्याइसकेका छन्, अब त छोड्ने भएछन् जस्तो डर पनि लागेछ। हेर्नुहोस् न, अब डर पनि लाग्यो, अब के गर्ने त? सम्झाउँदै थिए रुक्मिणी, तिमीले के देख्यौ मलाई भनेर सम्झाउँदै हुनुहुन्थ्यो। रुक्मिणीले त कहाँ सोच्न लागिन्, अब त छोड्न पुगेछन् भनेर यता मूर्छित परेर लड्न लागिन् भुइँमा। भगवानलाई आपत आइपऱ्यो सज्जन। भगवानले यतिखेर शङ्ख चक्र गदा पद्म चार हातको परिकल्पना गरेर एउटा हातले उठाउनुहुन्छ, एउटा हातले चम्मर हल्लाउनुहुन्छ, पसिनाले खल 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 भएकी छिन्, अर्का हातले चम्मर हल्लाउनुहुन्छ, अर्का हातले यिनको केशहरू विखरित भएको छ त्यो केशलाई सुमसुमाउनुहुन्छ र एउटा हातले यिनको शरीरलाई थाम्नुहुन्छ। आज चार हातको परिकल्पना गर्नुभयो भगवानले। हेर्नुहोस् न, कहिले कहिले तपाईँ हामीलाई त्यस्तै लाग्दैन, मेरा चारवटा हात थियो भने केही त गर्थे नि जस्तो लाग्छ नि, होइन? दुई हातले गर्दै गर्दा कहिले कहिले काम गर्न भ्याइँदैन, चार हात भएको भए त अलिक छिटो हुन्थ्यो होला नि जस्तो लाग्छ कि लाग्दैन? भन्नुहोस् न। आज भगवान कृष्णले चार हातको परिकल्पना गर्नुभयो। नभन्दै रुक्मिणीले भगवानको दिव्य स्तुति गर्न लागिन्। भक्तवत्सल भगवानको। अगाडिका प्रसङ्ग गरेर सुनाउनुहुन्छ बाणासुरको प्रसङ्ग। शोणितपुर राज्य भएका बाणासुर थिए सज्जन, यिनकै प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ। यिनले भगवान भोले बाबाको आराधना गरे। भगवान भोले बाबाले यिनलाई आशीर्वाद दिनुभयो। आशीर्वाद माग भन्दा यिनले के भनेछन् भने नि, मलाई दुईटा हातले पुगेनन्, मलाई हजारौँ हजार हात दिनु भने। भगवानले तथास्तु भनेर यिनलाई हात प्रदान गर्न लाग्नुभयो। एक दिन फेरि पछि गएर भगवानसँग भेट हुन पुगेछ। के भन्छन्? भगवान, मैले सबैतिर घुमेर हिँडेँ, मसँग युद्ध गर्न कोही पनि भएनन्, एकचोटि यी हात त हजुरसँग बिसाउन पाए हुन्थ्यो भनेछ। भगवानले भन्नुभयो, ए मूर्ख, तिमीलाई आज अहङ्कार रहेछ भनेर सारा हातलाई छेदन गर्नुभयो। अनि यिनलाई के भन्नुभयो? प्रतीक्षा गर। के प्रतीक्षा गर्नु? जुन दिन तिम्रा घरमा माथि राखेको झन्डा हावा नलागेका बेला झर्छ, त्यही दिन तिम्रो युद्ध गर्ने दिन आउँछ भनेर सम्झाउनु भयो। त्यसैको प्रतीक्षा गर्दै आए। पछि भगवान कृष्ण र रुक्मिणीका नाति प्रद्युम्न अनिरुद्धलाई यिनकी छोरी उषा अनि यिनकी छोरीकी साथी चित्रलेखा थिए। ती दुईटाको माध्यमद्वारा अनिरुद्धलाई ल्याउन लागेछन्। बाणासुरका घरमा राज्यमा यतातिर कोठा बन्दितमा पार्न लागे, कोठामा बन्दित पारेर राखे। भित्र उषासँग बसिरहेका छन्। बाहिर सेनाहरूले भनेछन्, प्रभु भित्र त पुरुषलाई कसैले छिर्न दिएका थिएनौ, आज भित्रबाट पुरुषको आवाज आउँछ। यसो गरेर हेर्दा त भगवान कृष्णका नाति रहेछन्, तिनलाई बन्द गरेर राखेछन्। यी चित्रलेखाले सबै कुरा मिलाएकी थिइन्, यिनले ल्याउन सफल भएकी थिइन्। यी चित्राको कला पनि थियो अरे यिनसँग। नभन्दै यिनले ल्याएर राखिन्। बाणासुरले थाहा पाए। यतातिर भगवानको नाति हराए भन्ने हल्ला चल्यो। नभन्दै देवर्षि नारदले सुनाउनुहुन्छ, बाणासुरले उहाँ थुनेर राखेका छन् भन्ने कुरा थाहा पाएपछि आएर आउँदा यिनको घरको झन्डा पनि झर्दछ। नभन्दै यिनसँग युद्ध हुन पुग्दछ। यिनका हातहरू सबै भगवानले छेदन गरिदिएर दुईटा हात मात्रै राखिदिनु भयो भनेर सुनाउनु भयो। अगाडि गएर नृग राजाको प्रसङ्ग सुनाउनुहुन्थ्यो। नृग राजा बडो दानी राजा हुनुहुन्थ्यो, हजारौँ हजार गाई दान गर्नुहुन्थ्यो। तर एक दिन त झुकिन पुग्नु भएछ। गाई दान गर्नुभएको थियो, गरेको दाई गाई दान गरेको दाई गाई फर्केर आएछ, गौशालामा पसेछ। भोलिपल्ट अर्कैजनालाई फेरि दान गर्न पुग्नु भएछ। जो व्यक्तिको गाई हराएको थियो त्यो व्यक्ति खोज्न आउँदै रहेछन्। यतातिरबाट गाई लिएर जाँदै थिए एकजना ब्राह्मणले। उताबाट गाई खोज्दै आउने ब्राह्मणले के भने, ए हजुर, हजुरलाई धेरै धेरै धन्यवाद छ। किन हजुर भनेको मेरो गाई हराएको थियो, हजुरले ल्याइदिनु पकडिदिनु भएछ र ल्याइदिएकोमा हजुरलाई धन्यवाद छ। उनले भने, यो गाई त कहाँ मलाई राजाले, नृग राजाले मलाई दिएका हुन्, अहिले भर्खर लिएर आउँदैछु, मेरा हातमा कुश पनि छ, हात चिसो चिसो पनि छ, हेर न भनेको होइन यो गाई त मेरो, झगडा गर्न लागेछ। होइन झगडा किन गर्ने, तिनै राजाले गाई दान गरेका हुन्, ती जाउँ न एकचोटि थाहा पाइहालिन्छ नि भनेर गएका। जाँदाखेरि के भनेर सम्बोधन गरेछन् भने नि, भवान दाता पहार तेती, तिमी दानी हौ या चोरी हौ, चोर हौ, सम्बोधनै त्यसरी गर्न पुगेछन्। राजा डराए, मैले त्यस्तो केही गरे जस्तो लाग्दैन हजुर, के भयो भनेको, तिमी गाई चोर हौ, चोर्दै गाई दान गर्दै गर्छौ भने, मैले त्यस्तो त गरेको छुइनँ, अनि यो गाई मेरी गाई हुन्, हिजो दान गर्यौ आज फेरि यिनलाई दान गर्यौ। राजा डराउनु भयो, भन्नुहुन्छ प्रभु मैले जानेन, मेरा गाई धेरै छन्, झुकिएर आएर पसो होला, मैले अन्जानमा गाई दान गर्न पुगेँ होला, ठिकै छ यो गाई अहिले मैले दान गरेँ थाहा छ, तर यो गाईको बदलामा हजुरलाई 100 गाई दान दिन्छु भन्दाखेरि उनले भनेछन्, तिम्रा गाई लिनका निमित्त म आएको होइन भनेर यिनलाई रिसाउँदै रिसाउँदै गएका थिए। त्यही कारणले अन्तिम समय मेरो मृत्यु भयो। मेरो धर्म र पाप विचार गर्दाखेरि मेरो पाप थोरै रहेछ अनि धर्म धेरै रहेछ। मलाई यमराजले भन्नुभयो, तिमी पहिले धर्म भोग्छौ कि पाप भोग्छौ भन्दाखेरि म पाप भोग्छु भने, त्यही कारणले म छेपारो बनेर आएको थिएँ भनेर आफ्नो वर्णन सुनाउनु भयो। त्यही कारणले अहिले भगवानका हातले मलाई त्यो एउटा खाल्टाबाट निकाल्न सफल हुनुभयो। मेरो पापहरू नष्ट भएर पुण्यको उदय भएको हो। आज मैले थोरै गरेको नजानी नजानी गरेको पापले गर्दा म छेपारो बन्न पुगेको थिएँ भनेर सुनाउनुहुन्छ। यिनकै वंशमा ठुला ठुला राजाहरू हुन्छन्। जरासन्धको भगवानले उद्धार, बलरामले उद्धार गर्नुहुन्छ सज्जन। बलरामसँग युद्ध लामो समय 18 दिनको युद्ध हुन पुग्दछ, 17 दिनको युद्ध हुन पुग्दछ। जति युद्ध गर्यो नि त्यति डरो थियो जरासन्ध। भगवानले इसारा गर्नुभएछ, भगवान कृष्णले इसारा गर्नुभएछ, यो जरासन्धता दुईटा शरीरबाट जोडिएको हो, त्यही कारणले च्यात्नु पर्दछ भन्नुभएछ। नभन्दै च्यातेर स्वाक्क चिरेर भूत फ्याँक्ने गर्दथे, फेरि जस्ताको त्यस्तै आएर जोडिन्थ्यो। 17 दिनको बेलो फेरि कस्तो थियो थाहा छ, दिनभरि झगडा गर्थे, रातभरि मिल्थे अरे। हेर्नुहोस् न, बडो अचम्मको कुरा चाहिँ त्यहाँ छ। दिनभरि झगडा गर्थे, भयावह युद्ध गर्थे, अनि राति चाहिँ मजासँगले मिल्थे। त्यस्तो हामीले कोही देखेका छौँ त? छैन नि है। जरासन्ध बलरामसँग त्यसरी युद्ध गर्थे। बलरामले भनेछन्, भाइ म त योसँग युद्ध गर्न नसक्ने रहेछु। भगवानले भन्नुभयो, दाजु युद्धको बिचमा मलाई एकतालि हेर्नुहोस् न भनेको नभन्दै युद्ध गर्न सुरु गर्दै थिए। भगवानले एउटा केही झारलाई निकालेर च्यात्नुहुन्छ, चर च्यातेर दुईतिर हात बनाएर फ्याँक्नुहुन्छ। नभन्दै जरासन्धलाई नि त्यसरी नै बलरामले चिरेर दुईतिर फ्याँक्छन् अनि यिनको मृत्यु हुन पुग्छ भनेर सुनाउनु भयो। अगाडि गएर महाभारतको प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ। दुर्योधनको अपमान हुन पुग्छ सज्जन, दुर्योधनको अपमान हुन पुग्दछ। उनले पानीमा जलमा थल थलमा जल देख्दथे अनि लुगा सार्दै हिँड्थे। जहाँ पानी थिएन त्यहाँ लुगा सार्दै हिँड्थे अनि जहाँ पानी छ त्यहाँ चाहिँ लुगासहित बस्थे। त्यतिखेर द्रौपदी हाँस्न पुगेछिन्। आज त्यही हाँसेको कारणले गर्दा महाभारतको युद्ध भएको हो भन्ने कुरा यहाँ ल्याएर जनाउनुहुन्छ। यिनै अगाडि गएर शिशुपाल साल्वहरूको भगवानले उद्धार गर्नुहुन्छ। बलरामले द्विविध नाम गरेका बाँदरको पनि उद्धार गर्दै जानुहुन्छ। अगाडि गएर भगवानका अनन्य भक्तको प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ सज्जन, जसलाई सुदामा भनेर जानिन्छ। सुदामा कस्ता थिए त भन्दा भगवानका अनन्य मित्र थिए। सानैदेखि गुरुकुलसँगै पढेका बढेका, एउटै गुरुकुल पढेका थिए। सुदामा अलिक छिटो गएछन्, भगवान कृष्ण अलिक पछाडि जानुभएछ। नभन्दै सुदामाले सुशीला नाम गरेकी कन्यासँग पत्नीसँग विवाह गर्नुभयो। यिनकी पत्नीको नाम हो सुशीला। अत्यन्त शान्त स्वभावकी थिइन्। आज यिनका घरमा केही पनि थिएन। तपाईँ हामी एकादशी मान्छौँ नि एक दिन, तर सुदामाका र सुशीलाका घरमा दैनिक एकादशी हुन्थ्यो। खानेकुरा त्यस्तो केही पनि थिएन, सुत्ने ठाउँ त्यस्तै थियो। भुइँमा सुत्दाखेरि आकाशका तारा सबै गनिन्थे, पानीहरू चुइथ्यो, बडो दुःखमा थिए। भगवान कृष्णको प्रशंसा गर्नुहुन्थ्यो सुदामाले सुशीलालाई। एक दिन त के भन्नुभएछ भने नि, हजुरका सखा साथी हुनुहुन्छ भन्नुभएको होइन, द्वारिकाधीश कृष्ण भनेको हो। जानुहोस् न भने चाहिँ यसो अलिअलि आशा त लागेछ, बा केही दिन्थे कि हाम्रा सन्तानहरू पनि यत्रा छन् भन्ने कुरा लागेछ। सुदामाले भन्नुभयो जान त जानु नि, साथीका घरमा जाँदा, गुरुका घरमा जाँदा, मातापिताका घरमा जाँदा त्यतिकै खाली हात त जानु हुँदैन, के लिएर जानु, आज केही पनि छैन भन्नुभएछ। सुशीलाले भने हजुर चिन्ता नगर्नु, जे कुरा छ म कसरी तयार गरिदिन्छु, हजुर जानुहोस् भनेर पुकारा गरे। नभन्दै सुशीलाले गाउँघरमा गएर कनिकाहरू मागिन्। एउटा यसो हेरेकिन् घरमा थोत्रे मोत्रे कपडा रहेछ च्यातिएको, 3-4 ठाउँ टालेको, पहिले त त्यस्तै चलन थियो नि होइन, टालेका लुगा लाउने चलन थियो। नभन्दै टालेको एउटा लुगा भेटिन्, त्यसमै त्यो कनिका चिउरा जे थियो पोको पार्दिन लागिन्। भनेछिन् स्वामी अब जानुहोस्, आफ्नो साथीलाई भेट्नु धेरै समय पनि भयो, हजुरहरू त झन् सानोमा सँगै पढ्नु भएको अति मिलनसार हो भन्नुहुन्थ्यो, अनि आजसम्म कहिले भेट्न जानुभएको छैन, यसो साथीको याद आउँदैन, जानु न भनेछिन्। नभन्दै हो न हो सुदामा जान लाग्नुभयो। बुढा पनि हुनुभएको थियो। बाटोमा सोध्दै सोध्दै जानुभयो, द्वारिकाधीश कहाँ छ भन्दा यहाँ अलिक अगाडि छ भने त्यहाँ जाँदा द्वारपालहरू बसिरहेका थिए। द्वारपाललाई भन्न लागेछन्, यहाँ द्वारिकाधीश कृष्ण छन् नि, उनको कुटी कहाँ छ, कुटिया कहाँ छ भनेर सोद्धा यही हो द्वारिकाधीश, त्यसो भए कृष्णलाई भेट्न सक्छु। हजुर को हो भन्दा म कृष्णको साथी हो भने चाहिँ यसो हेर्छन्, झत्ते मत्ते छन्, बुढा छन्, हातमा लट्ठी टेकेका छन्। उनीहरूलाई विश्वास लागेन, कसरी साथी हुन सक्छ, आजसम्म हामीले कहिल्यै देखेका छैनौँ, यस्ता साथी हुन्छन् जस्तो लागेर प्रवेश गर्न दिँदैन। सुदामाले भन्नुहुन्छ जाऊ न एकचोटि गएर कृष्णलाई भनिदेऊ, हजुरका साथी सुदामा आएका छन् अरे भनिदेऊ न भनेर सुनाउनुहुन्छ। नभन्दै यहाँबाट एकजना द्वारपाल जान्छन्। अगाडि गएर भगवान आसनमा बसिरहनु भएको हुन्छ। भगवानलाई भन्छन्, कृष्ण हजुरको नाम लिएर कोही आउनु भएको छ, मेरो साथी हो भन्दै हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ सुदामा अरे भनेको सुन्दा भगवान हतार हतार खाटबाट उत्रिनु भयो, पलङबाट उत्रिएर दगुरेर बाहिर जानुभयो। जाँदा आफ्ना साथी सुदामा अङ्कमाल गरेर भित्र ल्याउनुहुन्छ। सबैजना छक्क परे, के भन्छन्, किमनेन कृतम पुण्यम अवधूतेन भिक्षुणः। हेर यिनले कस्तो कर्म गरेका थिए र आज हाम्रा स्वामीले अङ्कमाल गरेर आफू बस्ने आसनमा राखे भन्ने भावहरू जनाउँदैछन्। भगवान कृष्णले भन्नुभयो, रुक्मिणी, जाम्बवती, सत्यभामा, कालिन्दी, मित्रविन्दा, लक्ष्मणा, लो पानीहरू ल्याऊ, व्यञ्जनहरू ल्याऊ, नैवेद्यहरू ल्याऊ भनेर सबैलाई बोलाउन लाग्नुभयो। नभन्दै सबैले परिप्रकार ल्याएर दिए, यिनलाई लुगा वस्त्र फेराउन लाग्नुभयो र हाम्रो आसनमा राखे। भलाकुसारी हुन लाग्यो। सानो सँगै विद्यालयमा पढेकासँग कोहीसँग भेट भयो, बचपनमा स्कुलसँगै पढेको साथीसँग भेट भयो भने त्यतिखेरका कुरा गर्दा कति आनन्द आउँछ। आज तिनै कुरा गर्न लाग्नुभयो। भगवान कृष्णले भन्नुभयो, सुदामा हजुर त मभन्दा अलिक पहिले आउनुभयो, पक्का विवाह गर्नुभयो, अनि भाउजूले मलाई केही कोसेलीहरू पठाउनु भएको छैन भनेर सोध्नु भएछ। सुदामा सोच्नुहुन्छ, यत्रो मिठो मिठो व्यञ्जन मैले खाएँ, अब म यस्तो एउटा फाटेका लुगामा कनिकाका दाना कसरी देखाउनु भनेर काखीमा चेपेर लुकाइरहनु भएको छ। नभन्दै भगवान्ले एउटा बचपनको याद दिलाइदिनु भएछ, सुदामा सँगै विद्यालय पढेको तिमीले बिर्स्यौ? अब अलिअलि त बिर्सिसकेँ भनेछन्। के भन्छन्, हामीहरूलाई गुरुले बाछा हेर्न समिधा लिन पठाएका बेला ठुलो पानी आयो, त्यतिखेर गुरु आमाले साह्रै माया गरेर चना बोकेर पठाउनु भएको थियो नि, अनि रुखका फेदमा बसेका थियौँ हामी, अनि पानी मुसलधारे पानी परेको थियो, त्यतिखेर तिमी चना खान्थ्यौ कुटुक कुटुक, अनि ल्याउ न चना खाउँ भन्दा कहाँको चना खानु र मेरो दाँत बजेका हो भन्थ्यौ, त्यतिखेर त्यो कुरा याद छ भनिदिनु भएछ। हेर्नुहोस्, सुदामा उदास परे। यता पत्नीहरूले के भन्न लागे, आज हाम्रा स्वामीले के भनेर उदास पार्नुभयो भनेर आएर सम्झाउनुहुन्छ। के भन्नुभयो स्वामी भन्दा केही भनि नभन्दै यिनीहरूलाई पनि सान्त्वना दिनुहुन्छ। 2-4 दिन बस्नुहुन्छ।
कृष्ण सोध्नुहुन्छ, भाउजूले केही खानेकुरा पठाउनु भएको छ होला भन्दा छैन भने, अनि किन काखी अप्ठ्यारो अप्ठ्यारो गरेर राख्नुभयो नि भनेको यहाँ त घाउ पिलो निस्केको छ भन्न लागेछन्। भगवान्ले होइन इलाज गर्न म जान्दछु नि त, खोइ भनेर हेर्दा त एउटा कनिकाको पोको रहेछ। भगवान्ले त्यसलाई खोल्नुहुन्छ अनि खोलेर यसो हेर्दा कनिका रहेछन्। के भन्नुहुन्छ, आहा मेरी भाउजूले मलाई सम्झेर पठाएका, तपाईँले किन लुकाउनु भएको सुदामा भनेर एक फाँक खानुहुन्छ। सोच्नुहुन्छ कि आज सुदामाको कल्याण होस्। दोस्रो चोटि पनि खानुहुन्छ, आज लोक कल्याण होस् भनेर सम्झिनुहुन्छ। तेस्रो चोटि नै समाप्त हुनुहुन्थ्यो। रुक्मिणीहरूले भनेछन् आफ्ना साथीले ल्याएको आफै मात्रै खानु, हामीहरूलाई चाहिँ नदिनु भनेर भाव राखेछन्। यिनीहरूलाई कस्तो लागेछ भने नि अब तेस्रोचोटि खायो भने हामी पनि नोकर बनेर जानुपर्छ है कृष्ण भन्ने लागेछ र च्याप्पा हात समातेछन्। कृष्ण आफ्ना साथीले ल्याएको आफू मात्रै खानु। भगवान्ले त्यो प्रदान गर्नुभयो, सबैले खाए। दुई चार दिन पछाडि सुदामाले भने अब म जान्छु है, मेरा छोराछोरी त्यति के छन्, म त यहाँ मिठो मिठो खाएर बसिरहेको छु भन्ने लागेछ। नभन्दै बिदा लिनुभयो, गएको है भन्नुहुन्छ, हुन्छ। बिदा भएर जानुभयो। जाँदा त आफ्नो सुदामा कुटी छैन। त्यहाँ द्वारपाल बसेका थिए, तिनीहरूलाई सोध्नु भएछ यहाँ सुदामा कुटी कहाँ छ हजुर? सुदामा कुटिया त यही हो। होइन होइन, एउटा झुपडी थियो, त्यहाँ सुशीला नाम गरेकी पत्नी बस्ने गर्दथिन्, रानी बस्ने गर्दछिन् भनेर भन्न लागेछन्। यही हो सुशीला बस्ने ठाउँ पनि यही हो, सुदामा कुटी पनि यही हो। एकचोटि बोलाइदेऊ, एकचोटि हो कि होइन यसो हेर्छु भनेर बोलाउँदा त आफ्नै पत्नीलाई चिन्न गाह्रो भएर के भन्नुहुन्छ, पत्नीम वीक्ष्य विस्फुरन्तीम देवी वैमानिकी विवाह। आज चाहिँ स्वर्गका अप्सरा जस्तो देख्नु भएछ। नभन्दै आफ्नी पत्नीले हातमा समातेर लगिन्। भगवान्ले आज यी सुदामालाई पनि कल्याण गर्नुभएको प्रसङ्ग ल्याएर यहाँ सुनाउनुहुन्छ सज्जन। अगाडि गएर द्रौपदीले भगवान कृष्णका पत्नीहरूलाई भन्नुहुन्छ, द्रौपदीले तिमीहरूको विवाह कसरी भयो मलाई सबैले सुनाउन भन्दा आफ्नो आफ्नो जसरी विवाह भएको थियो ती सबै कुराहरू सुनाउनुहुन्छ। अगाडि गएर वेदस्तुतिको वर्णन गर्दै सुनाउनुहुन्छ। वेदस्तुतिको लगेर अगाडि वेदहरूले भगवानको कसरी पुकारा गर्दछन् भन्ने प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ सज्जन। कोही व्यक्ति सुतिरहेको छ भने त्यो व्यक्तिलाई उठाउनु हुँदैन। त्यो व्यक्तिलाई उठाउनु पर्यो भने भगवानका नामहरू गुन्जामान गरेर उठाउनु पर्दछ। सुतिरहेको व्यक्तिलाई डाइरेक्ट गरेर उठाउनु हुँदैन है भन्नुहुन्छ। कस्ता कस्ता व्यक्तिलाई भन्दा जो व्यक्तिलाई हतार छैन, केही पनि छैन भने त्यो व्यक्तिलाई उठाउनु हुँदैन। तर कोही व्यक्तिको गाडी छुट्न आँटेको छ, प्लेन छुट्न आँटेको छ भने त्यो व्यक्तिलाई उठाउँदा पाप लाग्दैन भनेर वर्णन गरेर सुनाउनुहुन्छ। अगाडि गएर शुकदेव स्वामीले राजन परीक्षितलाई एउटा प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ। राजन, वृकासुरका नाम छोरा शकुनी नाम गरेको एकजना राक्षस थिए। यिनले सोच्न लागेछन्, यिनलाई भस्मासुर पनि भन्ने गरिन्छ, तर भस्मासुर भइहालेका छैनन्, अहिलेसम्म शकुनी नामले विख्यात छन्। यिनले भनेछन् भगवान भोले बाबालाई, नारदजीलाई भेटेछन् बाटामा र सोधेछन् सबैभन्दा छिटो प्रसन्न हुने भगवान को हो भन्दा नारदजीले भन्नुभएछ भगवान भोले बाबा, आशुतोष भगवान भनिदिनु भएछ। नभन्दै तपस्या गर्न लागे। लामो समय तपस्या गरे यिनले आफ्नो शरीर पनि हातहरू काट्दै हवन गर्न लागे। अन्तिममा भगवानले दर्शन दिनु भएन। शिर पनि छेदन गर्नु पर्यो भनेर शिर छेदन गर्न खोज्दै थिए। भगवानले आएर यिनलाई दर्शन दिनुभयो अनि यिनलाई अभिषेक गरेर यिनको शरीर जस्ताको थियो त्यस्तै पूर्ण बनाइदिन लाग्नुभयो। भन्नुभएछ शकुनी, तिमीले जे वरदान माग्छौ म दिन्छु भनेर भगवान भोले बाबाले भन्नुभयो। यिनले भने जसको जसको शिरमा म हात राख्छु तिनीहरूको मृत्यु होस् भनेछ। जसको शिरमा म हात राख्न पुग्छु उसको मृत्यु होस् भने। अनि यसो हेरेका त पार्वती भित्रबाट भुत्त बाहिर निस्किनु भएछ। यिनलाई कस्तो लागेछ, यिनै भोले बाबाको शिरमा हात राख्नु पर्यो, यिनलाई भस्म बनाएर पार्वतीसँग विवाह गर्नु पर्यो भन्ने यिनको मति बिग्रेछ। भगवानलाई खेदाउन पुग्दछन् अगाडि अगाडि। भगवान भाग्नुहुन्छ। त्यतिखेर भगवान भोले बाबाले जुकाको सृष्टि गरेका प्रसङ्ग पनि आउने गर्दछन् सज्जन पुराणहरू। भगवानलाई हैरान बनाए खेदाएर भगवानले आफू अगाडि हुनुहुन्थ्यो, अब पछाडि पानीको र जुकाको सृष्टि गर्न लाग्नुभयो। जुका लाग्न थालेपछि अलिक ढिलो हुन्छ नि त, जुका टिप्नु पर्यो, त्यही कारणले गर्दा भगवानले जुकाको सृष्टि गर्नुहुन्छ। नभन्दै भगवानलाई छोडेनन्। विष्णु भगवानले थाहा पाउनुभयो आज शङ्कर भगवानलाई सङ्कट आयो, अब यसरी हुँदैन भनेर सानो ब्राह्मणको भेष धारण गरेर एउटा कुनामा बस्नुहुन्छ र सोध्नुहुन्छ, बाबु तिमी यति दुःख गरेर कहाँबाट आउँदैछौ भनेका त मलाई भोले बाबाले वरदान दिएका छन्, यिनको शिरमा हात राखेर पार्वतीलाई लाने चेष्टा गरेर आएको हो, तिमी मूर्ख रहेछौ भनिदिनु भएछ। किन कागले टोपी लगो भन्दा काग खोज्न जान्छौ कि टोपी छाम्छौ भनेको त शिरमा छाम्छु। त्यसो भए आज कागको पछाडि किन भाग्दैछौ? तिमीले सुनेका छैनौ दक्षले श्राप दिएका छन् भोले बाबालाई, यिनले भनेको केही पनि पुग्दैन, तिमी मूर्ख रहेछौ। यदि हातले कसैको शिरमा राख्दा भस्म हुन्थ्यो भने त्यो हात तातो हुन्छ कि हुँदैन भनेको त हुन्छ। अनि तिमी भन्दा मूर्ख अर्को कोही छ, जाऊ भनिदिनु भएछ। साँच्चै हो त श्राप दिएकै हो भनेछन्, श्राप दिएको हो नि, दक्षले श्राप दिएका छन्, त्यही कारणले केही पनि पुग्दैन। तिमीलाई विश्वास राख्दैन भने हात राख्दै राख्दै आऊ त भन्नुभएछ। नभन्दै वृकासुरले हात राख्छ, तातो भयो छैन, अझै तल राख, तातो भयो छैन। त्यसो भए अब आफै विचार गर भनेको त विश्वास गरेछन्। लो अब जाऊ, फेरि अझै विश्वासमा पार्नुभयो, होइन जान्न मलाई थकित बनाए, केही गर्दा मैले भेटिनँ, अनि तिमी भन्दा मूर्ख अर्को कोही छ त? किन त्यो हात शिरमा राखेर त एकचोटि भनेको यसो गर्दै शिरमा राखेका त्यतिखेर त्यो वृकासुर नै भस्मासुर भएर गयो, खरानी खरानी हुन पुग्यो। सज्जन, सारा देवी देवताहरूले भगवानको वन्दना गर्न लागे, भक्तवत्सल भगवानको। यसरी भगवान भोले बाबाको नि सबैले पुकारा गर्न लागे। आज भगवानलाई पनि बडो सङ्कट आएको प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ। अगाडि गएर यादवकुलका आचार्यहरूको प्रसङ्ग गरेर सुनाउनुहुन्छ। सज्जन, भगवान श्रीकृष्णले कृष्णका सन्तान एकजनाबाट 10 जना छोरा र एउटी छोरी भए। अब 16,108बाट कतिजना सन्तान भए भनेर भरे गएर यहाँहरूले गणना गर्नुहुनेछ। प्रत्येकबाट 10 जना छोरा र एउटी छोरी भएका प्रसङ्गहरू ल्याएर सुनाउनुहुन्छ। जम्मा यादुकुलका आचार्य गुरुहरू भनेको चाहिँ नि 3,88,000 गुरुहरू हुनुहुन्थ्यो अरे। भने अब यिनका सन्तानको वर्णन गरेर हामी सकिँदैन सज्जन। अगाडि गएर वर्णन गरेर सुनाउनुहुन्छ सुखदेव स्वामी राजन परीक्षितलाई। राजन, भगवान कृष्णले दुष्ट प्रवृत्ति भएका सबैलाई श्राप परेर आएकालाई भगवानले सबैलाई उद्धार गर्नुभयो। अनि भगवानले सोच्नु भएछ, मेरो यदुकुलका आचार्यहरू जुन यदुकुल छ यिनैका पनि एक दिन काँडा बनिएर जन्मिनेछन्, एक आपसमा झगडा गरेर मर्दछन्, त्यही कारणले यिनलाई अहिले पनि समाप्त गर्नु पर्यो जस्तो लागेर यिनलाई श्राप दिलाउनु भयो। यिनीहरूलाई श्राप दिलाउन लाग्नु भएछ। ऋषिहरूले श्राप दिन पुग्नुहुन्छ, विश्वामित्र आदिहरूका ऋषि कश्यपहरूले श्राप दिन पुग्नुहुन्छ। भगवानका छोरा नातिहरूले गएर के गरेछन् भने नि, यी नातिहरूले गएर ऋषिहरूको अपमान गर्न पुगेछन्। यी साम्बका छोरा, जाम्बवतीका छोरा साम्ब अति राम्रा थिए अरे, छोरी जस्तै थिएन अरे, होइन, चडक्क परेका थिए अरे। यिनलाई चाहिँ घुम्टोहरू ओढाएछन् चडक्कसँगले। अनि ऋषिहरू तपस्या गर्दै थिए पिण्डारक नाम गरेको क्षेत्रमा, पिण्डारकम नाम, पिण्डारक नाम गरेको क्षेत्रमा तपस्या गर्दै थिए अत्रि कश्यप आदि गरेका ऋषिहरू। तिनलाई लिएर जान लागेछन् साम्बलाई। गएर के भनेछन् भने नि, यी हाम्री पत्नी हुन्, यिनलाई छोराको साह्रै रहर छ, यिनले भन्न सक्दिनन्, यिनको छोरा हुन्छ कि छोरी हुन्छ। ऋषिहरूले यसो विचार गर्नुभएको त श्राप दिइहाल्नु भयो, अरे मूर्ख हो, यिनको न छोरा छ न छोरी छ, के छ त भनेको कुलनाशन, यिनको पेटमा त मुसल छ, जुन मुसलले गर्दा तिम्रो कुलको नाश हुन्छ, श्राप दिनुभयो। हतार हतार डराए भागेर पर गएर जुन एउटा पोटुका बाँधेका थिए त्यो कपडा खोल्दा त नभन्दै एउटा फलामको टुक्रो छ। भगवान कृष्णलाई सुनाएनन्, के गर्ने, उग्रसेन राजा थिए, राजालाई गएर सुनाए, प्रभु श्राप पर्यो, के भयो, हामीहरूले ऋषिको आज अपमान गर्न पुग्यौँ, हामीहरूले सुनेका थियौँ कतिका जान्दछन् कि जान्दैनन् भनेर परीक्षा गरेका थियौँ, नभन्दै ठक्क जानेर श्राप पो दिए त। राजाले, उग्रसेन राजाले भने नडराओ, त्यो फलामको टुक्रो लिएर हिँड खोलाको किनारमा भनेर खोलाको किनारमा गएछन् र घोस्न लागेछन् घिस्न। घिस्दाखेरि त्यो फलाम घिसिँदै घिसिँदै गयो नि त, ती साना साना चुर्रा चुर्रा बगेर गयो, त्यो खोलाको छेउछेउमा निस्किन लागेछ। त्यो ऐराका नाम गरेको घाँस हुन पुग्यो।
त्यो घाँस चाहिँ ऐरका नाम गरेको घाँस हुन पुग्यो। त्यही कारणले सज्जन अहिले पनि खोलाको किनारोहरू हेर्नु, अधिकांश घाँस कस्तो हुन्छ? धारे घाँस हुन्छ। ऐरका नाम गरेको घाँस हुन पुग्यो। अनि अन्तिममा सानो टुक्रो पुगेछ। आखिर यसले के गर्छ भन्दा भूत फ्यालेका माछाले मेरो आहार रहेछ भनेर खान पुगेछ। एउटा माझी आयो, माछो माछी समात्दै समात्दै माझी आयो, माछो चिरेर हेर्दा त एउटा फलामको टुक्रो रहेछ। त्यसले सुनेको रहेछ माछाले खाएको फलाम त विशाल हुन्छ अरे। आफ्नो तीर थियो नि, त्यो तीरमा लगेर ठोक्न पुग्यो। अनि शिकार खेल्न निस्किँदैछन् यहाँबाट। अगाडि गएर विदेह राजालाई नौ योगेश्वरहरूले दिव्य ज्ञान उपदेश दिनुहुन्छ सज्जन। कबीर हरे अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्रोथ द्रुमिला चमसकार भाजन। नौ योगेश्वरहरूले विदेह राजालाई अलग अलग राखेर ज्ञान उपदेश दिन्छन्। द्रुमिल नाम गरेका राजाले भन्छन् भगवानका अवतार गन्नु र आकाशका तारा गन्नु उस्तै उस्तै हो। भगवानका अवतारहरूको बारेमा गणना गर्न सकिँदैन। त्यही कारणले जो व्यक्तिले घरमा बसेर भगवानको नाम जप्छ त्यही व्यक्ति भगवानलाई प्राप्त गर्दछ भनेर सुनाउनु भयो। त्यही कारणले भगवानको नामको महिमा विदेह राजालाई नौ योगेश्वरले पालै पालोसँगले ज्ञान प्रदान गर्नुहुन्छ। अगाडि गएर दत्तात्रेयका 24 गुरुको प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ। दत्तात्रेयका 24 गुरु थिए रे सज्जन। गुरु के केलाई बनाउन सकिन्छ त? पृथ्वी वायु र आकाश आपो अग्निश्च चन्द्रमा रवि कपोतो जगर सिन्धो पतङ्गो मधुकृत गजः मधोहा हरिणो मीना पिङ्गला कुररोर्भक कुमारी सरकृत सर्प पूर्णनाभि सुपेशकृत। 24 गुरुको वर्णन गरेर सुनाउनुहुन्छ। दत्तात्रेयले पृथ्वीलाई गुरु मानेका छन्, वायु भनेको हावालाई गुरु मानेका छन्। पृथ्वीबाट शान्त भएर बस्नु पर्दछ है भन्ने कुराहरू प्रदान गरे। अनि हावाले कसैलाई भेदभाव गर्दैनन्, सबैतिर जाने पुग्दछन्, हावा जस्तो हुनुपर्दछ। आपह पानी कस्तो हुन्छ? जतिसुकै तातो पानी होस् उसको स्वभाव कस्तो हो? चिसो हो। धेरै रिसाए पनि शान्त हुनुपर्दछ भन्ने कुरा त्यहाँबाट जान्नुहुन्छ। अनि अजिगरबाट ज्ञान आर्जन गर्नुहुन्छ। खान पाइन भनेर जताततै कुद्नु हुँदैन है। अजिगरले एकचोटि खाएपछि बसिरहन्छ, जो मुखमा आउँछ त्यो कुरा खान्छ। खानाका निमित्त मरिहत्ते गर्नु हुँदैन भनेर अजिगरबाट ज्ञान प्राप्त गरे। सिन्धु भनेको समुद्रबाट, समुद्र कत्रा कत्रा समुद्र हुन्छन्, विशाल समुद्र हुन्छन्, तर समुद्र बगेको कुनै त्यसमा कुनै आवाज हुँदैन, शान्त स्वभावको हुनुपर्दो रहेछ है भन्ने कुरा समुद्रबाट ज्ञान प्रदान गर्नुभयो। पतङ्ग भनेको पुतलीहरूबाट ज्ञान लिनुहुन्छ। राम्रो कुरा भनेर झुमिनु हुँदैन। जसरी पुतलीहरू बत्तीमा परेर पखेटा गडेर मर्दछन्, राम्रो कुरामा आसक्ति गर्नु हुँदैन है। मधुकृत मौरीबाट ज्ञान प्रदान गर्नुहुन्छ। धेरै सम्पत्ति कमाएर राख्नु हुँदैन। यदि धेरै सम्पत्ति कमाएर मात्रै राख्यो भने के हुन्छ? एउटा सबै व्यक्तिहरूले काटेर खाइन्छ, उसले कति दुःख गरेको हुन्छ। त्यस्तै गरेर हाम्रो सम्पत्ति पनि एक दिन नाश भएर जान्छ। अनि गज भनेको हात्ती, धेरै कामन्द हुनु हुँदैन है भन्ने कुराहरूकोबाट ज्ञान प्रदान गर्नुहुन्छ। अनि मधुहा भनेको भमरो, जुन भमरो हुन्छ नि मायामा धेरै पर्नु हुँदैन है। जसरी एउटा भमराले एउटा मौरी, भमराले एउटा फर्सीको फुलमा गएर प्रवेश गर्दछ, जब त्यो फर्सीको फुल बेलुका हुँदै जाँदा त्यो मुख बन्द हुन्छ, उसले त्यसबाट निस्किएर जान सक्दैन। जब त्यत्र त्यत्र काठ छेड्ने, बाँस छेड्ने भमराले आज एउटा फुललाई छेडेर निस्किन जान सक्दैन, मायामा त्यसरी रोमलिनु हुँदैन है भनेर भमराबाट ज्ञान प्रदान गर्नुभयो। अनि हरिणा धेरै मग्ध मुग्ध पनि हुनु हुँदैन। जसरी ब्यादाले बाँसुरीको धुनहरू बजाएर मृगहरूलाई वध गर्ने गर्दछन्, त्यही कारणले चङ्ख रहनु पर्दछ है भन्ने कुरा त्यहाँबाट ज्ञान प्रदान गर्नुहुन्छ। मीना भनेको माछो, माछाबाट केही ज्ञान सिक्नुहुन्छ। खानेकुरा भनेर पप्पा खाइहाल्नु हुँदैन है। जसरी एउटा फलामको टुक्रामा पसेको आहारमा माछाले आङ्कुशेमा झुन्ड्याएर मर्नु पर्दछ भनेर माछाबाट ज्ञान प्रदान गर्नुभयो। अनि पिङ्गला, एउटा पिङ्गला नाम गरेकी गणिका थिइन्, तिनबाट ज्ञान प्रदान गर्नुहुन्छ। आशा गरेर बस्नु चाहिँ महादुःख हो, बरुभन्दा निराश भएर बस्यो भने सुख हुन्छ है भनेर आशा हि परमो दुःखो नैराश्यम परमं सुखम, निराश भएर बस्यो भने तिमी सुखी हुन्छौ भनेर वर्णन गर्नुहुन्छ। अनि कुमारीबाट ज्ञान आर्जन गर्नुहुन्छ। दुईजना भइयो भने जप हुँदो रहेन, एक्लै हुँदा मात्रै जप हुन्छ भनेर हातमा लाएका चुराबाट ज्ञान प्राप्त गर्दछिन्। अगाडि गएर उर्णनाभि भनेको माकुरो, ठुला ठुला घरहरू बनाएर बस्नुहुन्न, त्यसमै मोह रोमलिन्छ। त्यही कारणले माकुराले कस्तो गर्छ, एउटा घर बनाउँछ, त्यहाँ जे आउँछ त्यसैलाई खान्छ। अनि उसले चाह्यो भने त्यो आफ्नो घरलाई जाल लगाएको हुन्छ नि, त्यो जाललाई आफ्नो भित्र उठाउन शक्ति हुन्छ अरे माकुरामा। त्यसरी बस्नुपर्दछ है, जे जस्तो छ त्यसमै सुख मान्नुपर्दछ भनेर यी दत्तात्रेयले 24 गुरुबाट ज्ञान आर्जन गर्नुभयो सज्जन। अगाडि गएर भगवान श्रीकृष्णले उद्धवलाई दिव्य ज्ञान उपदेश दिनुहुन्छ। अन्तिममा गएर यदुकुलहरू एक आपसमा तीर्थयात्रा गर्दाखेरि एक आपसमा युद्ध गरेर सबैको विनाश हुन्छ। जुन अघि ऐराका नाम गरेको घाँस थियो खोलामा, त्यो समात्दाखेरि एउटा वज्र जस्तो हुन्थ्यो अरे। त्यो समात्दै एक आपसमा प्रहार गर्न लागे, सबै मदमत्त भई उन्मत्त भएर सबै सकिन लागे। आज चार पाँचजना बचे। अब भगवानले पनि धराधामलाई छोड्ने बेला हुन्छ। बलरामले पनि एउटा नदीको किनारमा बसेर आफ्नो शरीरलाई, शेष अवतारलाई त्याग गरिदिनुहुन्छ। भगवानले उद्धवलाई सम्झाउनुहुन्छ, उद्धव अब तिमी यहाँबाट जाऊ, अर्जुन तिमी यहाँबाट जाऊ भनेर जुन हामीले पहिलो दिन अर्जुन उदासमा आएका थिए भनेर प्रसङ्ग यहाँहरूलाई सुनाएका थियौँ, त्यही प्रसङ्ग ल्याएर सुनाउनु हुनुहुन्छ। मैले डबल प्रसङ्ग सुनाउन चाहिनँ, मैले सुरु दिन यहाँहरूलाई भनेको थिएँ, अन्तिम दिन जोडिन्छ है यो प्रसङ्ग भनेर मैले वर्णन गरेको थिएँ। नभन्दै आज अर्जुन उदास भएर आए। यतातिर उद्धवले भगवानका खरौलाई लिएर प्रस्थान गरे, जान सकेनन्। बारम्बार फर्केर भगवानलाई हेरिराखे। भगवानले यिनलाई ज्ञान प्रदान गर्नुभयो। त्यहाँ मैत्रेय मुनि हुनुहुन्थ्यो उद्धवका छेउमा। भन्नुभयो, मैत्रेय तिम्रा आश्रममा एक दिन विदुरजी आउनेछन्, मेरा भक्त विदुरलाई दिव्य ज्ञान उपदेश दिनु है भने जुन अस्ति हरिद्वारमा मैत्रेय मुनिसँग विदुरले गएर दिव्य ज्ञान आर्जन गरेका थिए, हामीले श्रवण गऱ्यौँ, ती प्रसङ्गहरू हामीले श्रवण गरेका छौँ। मैत्रेय मुनिलाई आशीर्वाद दिनुभयो, मेरो भक्त विदुर आउनेछ, अब तिमीहरू पनि जाऊ है यहाँबाट भनेर आशीर्वाद प्रदान गर्नुभयो। देवताहरूले आकाशमा पुष्पवृष्टि गर्न लागे। भगवान हजुरले दुष्ट प्रवृत्ति भएकालाई उद्धार गर्नुभयो, हाम्रै प्रेरणाले गर्दा आज हजुरले धराधाममा अवतारलाई धारण गर्नुभएको छ भनेर ब्रह्मा आदि गरेका देवताहरूले भगवानको दिव्य पुकारा गर्दछन्। सारा देवताहरूले, ब्रह्मा आदि गरेका देवताहरूले के भन्छन्, भगवान हाम्रै कुराहरूलाई स्वीकार गरेर हजुरले धराधाममा अवतार लिएर दुष्टहरूलाई विनाश गर्नुभएको छ, भगवान हामीहरूलाई दर्शन दिनुहोस् है जाने बेलामा भन्दाखेरि भगवानले ठिक छ भन्ने आश्वासन दिनुहुन्छ। नभन्दै आकाशमा बिजुली चम्केको आवाज हुन्छ। त्यहाँबाट त्यही आवाजका साथसाथमै भगवानले एउटा वृक्षका भेटमा बसिरहनु भएको हुन्छ। एउटा शिकार खेल्दै ब्याधा आउँछन्। त्यो ब्याधाले के देख्दो रहेछ भने नि, भगवानले आफ्ना देब्रे खुट्टामाथि दाहिने खुट्टा राखेर यसो हल्लाउँदै हुनुहुन्थ्यो। त्यो बुढी अमलालाई देखेछ कि मृगले पानी खान आँटेको जस्तो देखेछन्। अगाडि नदी थिए, वृक्षका भेटमा बस्नु भएको थियो। अब मृगलाई वध गर्नु पर्यो भनेर बाण हानेका त भगवानका चरण कमलमा लाग्न पुग्यो। मृग अब त आफ्नो ब्याधाले भनेछ आफ्नो शिकार मरो होला भनेर कुदेर जाँदा त चतुर्भुजधारी भगवानले दर्शन दिनुभयो। पूर्व जन्ममा व्याधिको प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ, बालीको प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ। नभन्दै यिनलाई आश्वासन दिनुहुन्छ, बाबु तिम्रो गल्ती केही पनि छैन, आज जो हुनुहुन्थ्यो त्यो भयो, अब तिमी स्वर्ग जाऊ है, अब मेरो पनि जाने बेला भयो भनेर यिनलाई पनि आशीर्वाद प्रदान गर्नुहुन्छ। नभन्दै भगवान जाने बेला भयो। आकाशमा देवताहरूले पुष्पवृष्टि गर्दछन्, जय जयकार लाउँदछन्। आकाशमा बिजुली चम्केको आवाज भयो। त्यतिखेर भगवानले धराधामलाई छोडेर 125 वर्षको उमेरमा भगवानले जान लाग्नुभयो। भगवानका साथमा धर्म, सत्य, धर्म, धृति, भूमि, कीर्ति, श्री, चायु आदि गरेका अष्टशक्ति भगवानका साथमा गए। उतातिर दारुक सारथी दुखी भएर पुग्न लागे, मथुरामा जान लागे। नन्द बाबालाई यशोदालाई त्यहाँबाट निकालेर प्रस्थान गरे। सबैतिर डुब्दछ भन्नुभएको त भगवान्ले नभन्दै आज यमुना नदी उर्लिएर आइन्। सबै डुबान बनाइ, तर जहाँ भगवानको कारागार थियो त्यो डुब्न पुगेन। आज भगवानको शक्ति भयो भन्ने कुराहरू प्रदान गर्नुहुन्छ। नभन्दै अर्जुनले आफ्ना दाजु युधिष्ठिरलाई भगवान्ले धराधामलाई छोडेर स्वधाम जानुभयो दाजु भनेपछि यतातिर युधिष्ठिरले पनि आफ्नो राज्य आफ्नो नाति परीक्षितलाई राज्याभिषेक दिएर यहाँबाट कुरुक्षेत्रतिर प्रस्थान गरेर आफ्नो शरीरलाई ससर्ज गर्नुभयो भन्नेका प्रसङ्गलाई हामीले श्रवण गरेका थियौँ। सज्जन, अगाडि गएर द्वादश स्कन्धमा प्रवेश गर्दछौँ। कस्ता कस्ता राजाहरू हुन्छन् मलाई सुनाइदिनुहोस् न भनेर सौत पौराणिक सुतजीलाई 81,000 शौनक आदि गरेका ऋषिहरूले प्रश्न गर्नुहुन्छ। कलियुगको वर्णन गरेर सुनाउनुहुन्छ। सज्जन, मैले कलियुगको वर्णन के गरिरहनु पर्दछ र? नजिकको तीर्थलाई अपमान गर्छन्, टाढा टाढाको तीर्थलाई मान सम्मान गर्छन् भन्ने कुराको बारेमा त वर्णन गर्नुहुन्छ। लावण्यम केशधारण्यम, जो व्यक्तिले केशलाई धारण गरेर जे पायो त्यहीहरू बोल्छन् ती व्यक्ति ठुला ठुला भएर जान्छन् भन्ने कुराहरू वर्णन गर्नुहुन्छ। जो व्यक्तिले आफ्नो पेट भर्न पायो भने कलियुगमा त्योभन्दा ठुलो अर्को कोही पनि हुँदैन है, उसले आफ्नो सार्थक मान्दछ भन्ने कुराहरू वर्णन गरेर सुनाउनुहुन्छ। अगाडि गएर राजन परीक्षितलाई सुखदेव स्वामीले गङ्गा किनारमा अलिकति रिसाउनुहुन्छ। राजन, तिमी पशु बुद्धिलाई त्याग, अझै पनि म मर्छु भन्दैछौ, मर्ने तिमी होइनौ। मर्ने भनेको त शरीर हो, आत्मा त अव्यय अविनाशी छ। शरीर त कहिल्यै, आत्मा त कहिल्यै मर्दैन भनेर सम्झाउनु भयो। उदाहरण ल्याएर सुनाउनुहुन्छ। जसरी अहिले खोलामा पानी छैन, के छ? बालुवा र ढुङ्गा मात्रै छन्। अब खोलो भेल खोला आउँदछ, त्यतिखेर आउँदाखेरि त्यहाँका ढुङ्गा बालुवा ती बसिरहन्छ कि खोलाले बगाएर लान्छ भन्नुहोस् त एकचोटि। जसरी खोलाले बगाएर लान्छ, अब खोलाले बगाएर लगो अनि भनेर त्यो अघि बालुवा ढुङ्गा भएका ठाउँमा खाली हुन्छ या भरिन्छ भन्दा अर्को ढुङ्गा बालुवा आएर भरिन्छ। त्यसै गरेर यो आत्मा मर्ने होइन, आत्मा त अर्कातिर जान्छ, शरीर मात्रै मर्ने हो भनेर दृष्टान्त ल्याएर वर्णन गरेर सुनाउनुहुन्छ। राजन परीक्षितले पनि सुखदेव स्वामीको पूजन गर्दछन्। गुरु, मलाई ज्ञान आर्जन भयो, मर्ने म होइन रहेछु, मर्ने भनेको त शरीर रहेछ, आत्मा त मर्दो रहेनछ भनेर गङ्गा किनारमा भगवानको उपासना गरेर बस्नुभयो। सुखदेव स्वामी यहाँबाट बिदा हुनुहुन्छ। यतातिर तक्षक नाग डस्नका निमित्त जाँदै हुन्छन्। कश्यप ऋषिसँग बाटामा भेट हुन्छ, दुईजनाको संवाद हुन्छ, तक्षक र कश्यपको। कहाँ गएका तिमी भन्दा उनले भन्दछन्, म परीक्षितलाई बचाउनका निमित्त गएको हो भनेर सुनाउँछन्। तिमी को हो भन्दा म तक्षक हो, तिमी कसरी बचाउँछौ भन्ने कुरा आउँदछ। त्यो एउटा हराभरा भएको वृक्ष हुन्छ, हरियो वृक्ष हुन्छ। उनले भन्छन्, तिमी यो वृक्षलाई डस, म जस्ताको त्यस्तै बनाउँछु भन्दा तक्षकले त्यो वृक्षलाई डस्न पुग्दछन्। सज्जन, यो प्रसङ्ग देवी भागवतमा मिठो गरी आउँछ। भागवतमा त थोरै छ, देवी भागवतमा वर्णन लामो वर्णन गरेर सुनाउनु भएको छ। यहाँहरूले सुन्नु भएको छ भने देवी भागवतमा वर्णन गरेर सुनाएको प्रसङ्ग हो यो कश्यप र तक्षकको वर्णन। भागवतमा त थोरै वर्णन गर्नुभएको छ, मैले यहाँहरूलाई त्यसरी नै श्रवण गरेर सुनाउने जमर्क गरेँ। नभन्दै त्यो वृक्षलाई डस्न पुग्दछन्। डस्दाखेरि वृक्ष खरानी हुन्छन्। कश्यप ऋषिले कमण्डलुमा जल बोकेका हुन्छन्। अब मन्त्रित गरेर त्यो जल खरानीमा फाल्दा वृक्ष जस्ताको त्यस्तै हुन पुग्छन्। कश्यप ऋषिलाई लोभ देखाउँछन् तक्षकले, तिमीलाई जति सम्पत्ति राजन परीक्षितले दिन्थे त्यसको डबल म प्रदान गर्छु, तिमी नजाऊ भनेर लोभित बनाएर यहाँबाट फर्काउँछन् सज्जन। नभन्दै उतातिर परीक्षितले आफ्नो शरीर बसिरहेका थिए, तर आत्मा परमात्मासँग मिलन बनाइसकेका थिए। यतातिर तक्षक नाम गरेका नागले गएर डस्दछन् परीक्षितको शरीरमा। जनमेजय यिनका छोरा थिए, हाहाकार मचियो। आज तक्षकले मेरा पिताजीलाई मारे भनेर यिनीहरूले एउटा सर्पष्टि यज्ञ गर्छन्। जति सर्प छन् हवन ल्याएर होम दिन्छन् हवन कुण्डमा। बासुकी नाग डराउँछन्, इन्द्रका काखमा गएर लुक्छन्। भगवान इन्द्रले आफ्ना काखमा बासुकी नागलाई लुकाए।
सबै आए। अब वासुकी नाग कहाँ गए भनेर हेर्दा त इन्द्रका काखामा लुकिरहेका रहेछन्। इन्द्रसहित ल्याएर हवन गरिदिनु पर्यो भन्दा स्वयम्भूले ल्याएर सम्झाउनुहुन्छ, बाबु हेर, तिमीलाई त तिमीले तिम्रा बाबालाई एउटा सर्पले डस्यो, तिमीले त आज हजारौँ हजार सर्पलाई विनाश गर्यौ, यस्तो गर्नु हुँदैन भनेर सान्त्वना दिनुभयो। नभन्दै यिनले सर्पेष्टि यज्ञ जुन थियो त्यसलाई पनि पूर्णता गरे, शान्त गराए। भगवानले आशीर्वाद दिनुभयो, तिम्रा पितालाई सर्पले डसेको छैन, तिम्रा पिताजीले स्वर्गलाई प्राप्त गरिसकेका थिए, केवल शरीरमा मात्रै डसेको हो भन्ने आश्वासन गराउनुभयो। यतातिर यज्ञ बलको एउटा प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ अनि अगाडि गएर मार्कण्डेय मुनिको मायाको प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ। सज्जन, अगाडि गएर नैमिषारण्यको पावन क्षेत्रमा 88,000 सौत पौराणिक शौनक आदिहरूका ऋषिहरूलाई सौत पौराणिक सुतजीले यिनै पावन प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्थ्यो। यिनै प्रसङ्ग श्रवण गराउने क्रममा सोध्नु भएछ, राजन तिमीलाई मैले कथा प्रसङ्ग धेरै श्रवण गराएँ, अब शौनक आदिहरूका ऋषिहरूले हात जोड्नुहुन्छ, गुरुजी अहिले त हजुरले मलाई प्रसङ्ग धेरै सुनाउनु भयो, तर मैले सबै प्रसङ्ग त बिर्सिसकेँ, मलाई एकचोटि सारांश वर्णन गरेर सुनाइदिनुहोस् न भनेर गङ्गा नैमिषारण्यको पावन क्षेत्रमा 88,000 ऋषिहरूले सौत पौराणिक सुतजीलाई हात जोड्नुहुन्छ। मैले सबै कुरा बिर्सेँ, मलाई एकचोटि सारांश श्रवण गराइदिनुहोस् न भनेपछि सौत पौराणिक सुतजीले 88,000 ऋषिहरूलाई सारांश वर्णन गर्नुहुन्छ। सज्जन, श्रीमद् भागवत महापुराणमा 335 अध्याय छन्, 12 स्कन्ध छ अनि 18,000 श्लोकहरूले युक्त भएको भागवत ग्रन्थ हो। प्रथम स्कन्धमा गएर 19 अध्याय छन्, द्वितीय स्कन्धमा गएर 10 अध्याय, तृतीय स्कन्धमा गएर 33 अध्याय, चतुर्थ स्कन्धमा गएर 31 अध्याय, पञ्चम स्कन्धमा गएर 26 अध्याय, षष्ठम स्कन्धमा गएर 19 अध्याय, सप्तम स्कन्धमा गएर 15 अध्याय, अष्टम र नवम स्कन्धमा 24-24 अध्याय छन्, दशम स्कन्धमा गएर 90 अध्याय, एकादश स्कन्धमा 31 र द्वादश स्कन्धमा 13 अध्याय छन् भनेर वर्णन गरेर सुनाउनुहुन्छ। सबैभन्दा पहिला भागवतको मङ्गलाचरण गर्नुहुन्छ। मङ्गलाचरण गरिसके पछाडि सृष्टिक्रम अब भगवानको अवतारको बारेमा चर्चा परिचर्चा गर्नुहुन्छ। अगाडि गएर व्यासनन्दन सुखदेवको जन्म र कर्मको बारेमा चर्चा गर्नुहुन्छ। अगाडि गएर महाभारतको युद्ध, राजन परीक्षितको जन्म र कर्मको बारेमा चर्चा गर्दै गर्दै राजन परीक्षितलाई ऋषिपुत्रले श्राप दिएको हो, तक्षक नागले डसेर मृत्यु वर्णन गर्छौ भनेर श्राप दिएका प्रसङ्गका साथसाथमै प्रथम स्कन्धमा रहेका 19 अध्यायलाई पूर्ण हुन्छ। द्वितीय स्कन्धमा गएर 10 अध्याय छन्। सबैभन्दा पहिला सुखदेव स्वामीले राजन परीक्षितलाई भन्छन्, राजन मर्ने तिमी होइनौ, मर्ने भनेको त शरीर हो, आत्मा त अव्यय अविनाशी छ। हेर, मान्छे मरेर त जान्छ, तर उनीहरूले म मर्छु भन्ने कुरा थाहा छ, तर कामको व्यस्ततामा भुल्दछ भन्ने कुरा प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ। देवर्षि नारदजीले ब्रह्माजीसँग भन्नुहुन्छ, यो संसारमा हजुरभन्दा ठुलो त कोही छैन, अनि हजुरले कसको जप तप गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग ल्याएर सुनाउँदा मभन्दा ठुला नारायण भगवान छन् जसले मलाई सृष्टि गरे भन्ने प्रसङ्गका साथसाथमै द्वितीय स्कन्धमा रहेका 10 अध्यायलाई पनि पूर्ण गर्नुहुन्छ। भागवत भगवानको तृतीय स्कन्धमा 33 अध्याय छन्। सबैभन्दा पहिला महाभारतको प्रसङ्गको ल्याएर वर्णन गरेर सुनाउनुहुन्छ। अनि सनत कुमारहरूको सृष्टिको वर्णन, अगाडि गएर सृष्टिका वर्णनहरू गरेर सुनाउनुहुन्छ। भगवानले रसातलमा डुबेकी पृथ्वीलाई उद्धार गर्नका निमित्त वराह अवतारलाई धारण गरेका प्रसङ्गहरूको वर्णन ल्याएर सुनाउँदै सुनाउँदै अगाडि गएर ब्रह्मका मानसपुत्र छायापुत्र कर्दमले स्वयम्भू र शतरूपाकी माइली छोरी देवहूतिसँग विवाह गरे, जहाँबाट कपिलले आफ्नी आमालाई साङ्ख्य योगको उपदेश दिए भनेर तृतीय स्कन्धमा रहेका 33 अध्यायलाई पूर्ण गर्नुहुन्छ। भागवत भगवानको चतुर्थ स्कन्धमा गएर 31 अध्याय छन्। सबैभन्दा पहिला स्वयम्भू र शतरूपाकी जेठी छोरी आकुतिको विवाह रुचि प्रजापतिसँग हुन्छ, जहाँबाट यज्ञ र दक्षिणाको आविर्भावको प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ। सज्जन, यज्ञकी पत्नीको नाम हो दक्षिणा, यिनीको प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ। अगाडि गएर अत्रि र अनुसुईयाको प्रसङ्ग, अनि अगाडि गएर सती प्रसङ्ग श्रवण गराउनुहुन्छ। अगाडि गएर ध्रुव चरित्रलाई श्रवण गराउँदै गराउँदै चतुर्थ स्कन्धमा रहेका 31 अध्यायलाई पनि पूर्ण गर्नुहुन्छ। भागवत भगवानको पञ्चम स्कन्धमा गएर 26 अध्याय छन्। सबैभन्दा स्वयम्भू मनुका जेठा छोरा प्रियव्रत थिए। प्रियव्रतले विवाह गर्न मानेका थिएनन्। पछि गएर ब्रह्मजीको आदेशलाई पालना गरेर यिनले विवाह गरे, जहाँबाट धेरैभन्दा धेरै सन्तान भए। यिनकै वंशमा गएर ऋषभ भए। ऋषभका 100 भाइ छोरा भए, जसमध्ये जेठा छोराको नाम थियो भरत। भरत चरित्रको प्रसङ्ग हामीले श्रवण गऱ्यौँ। एउटा मृगको बच्चामा आसक्ति भएर कालञ्जन पर्वत नाम गरेको पर्वतमा मृग बनेर जन्मे। पछि गएर अङ्गिरसा नाम गरेको ब्राह्मणका घरमा जेठी पत्नीबाट यी सन्तान हुन पुगे। यिनले यो सारा संसार भगवानकै हो, मेरो त केही पनि होइन, रामका नामै जप्नु पर्दछ। मेरा पाइलाहरूले भगवान कमिलाहरू पनि नमरुन्, मेरा बोलीले कसैलाई पनि नबिजाओस् भन्ने भावना राखे। अगाडि गएर भवाटपीको वर्णनको प्रसङ्ग, अगाडि गएर सूर्य चन्द्र ज्योतिष चक्र गणनाको वर्णना गर्दै 24 26 नरकको वर्णनलाई गर्दै पूर्ण गर्दै पञ्चम स्कन्धमा रहेका 26 अध्यायलाई पूर्ण गर्नुहुन्छ। भागवत भगवानको षष्ठम स्कन्धमा गएर 19 अध्याय छन्। सबैभन्दा पहिला भगवानको नामको महिमा, अजामिल प्रसङ्ग, अनि अगाडि गएर यिनकै कश्यपले 13वटी पत्नीसँग विवाह गरेका थिए। दिति, अदिति, तनु, कद्रु, विनिता, लता, रम्या आदि गरेकासँग यिनैबाट संसारहरू फैलिएर गयो भन्ने प्रसङ्ग। अगाडि गएर नारायण कवचको वर्णन, वृत्रासुर र इन्द्रको घमासान युद्ध, वृत्रासुरले युद्ध मैदानमा भगवानलाई पुकार गरेको प्रसङ्ग, पूर्व जन्ममा चित्रकेतु थिए, पार्वतीका श्रापले गर्दा वृत्रासुर बनेर जन्मेका हुन् भन्ने प्रसङ्गका श्रवण गर्दै गर्दै अन्तिममा गएर 49 मरुदगणको प्रसङ्गलाई श्रवण गरेर षष्ठम स्कन्धमा रहेका 19 अध्यायलाई पनि पूर्ण गर्छौँ। भागवत भगवानको सप्तम स्कन्धमा गएर 15 अध्याय छन्, जसमध्ये सबैभन्दा पहिला हिरण्यकश्यपुको प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ। हिरण्यकश्यपुले कयाधु नाम गरेकी कन्यासँग विवाह गर्छन्, जहाँबाट 4 भाइ सन्तान जन्मिन्छन्। सबैभन्दा कान्छा सन्तान हुन् प्रहलाद, जसलाई कल्याण गर्नका निमित्त भगवानले नृसिंह अवतार धारण गरेर आज कल्याणको रक्षा गर्नुभयो। अनि अगाडि देवर्षि नारदजीले युधिष्ठिरलाई ब्रह्मचारी, गृहस्थी, वानप्रस्थ र सन्यासले गर्ने कर्तव्य के के हुन् त्यसको बारेमा चर्चा परिचर्चा गर्दै सप्तम स्कन्धमा रहेका 15 अध्यायलाई पनि पूर्ण गर्नुहुन्छ। भागवत भगवानको अष्टम स्कन्धमा गएर 24 अध्याय छन्। सबैभन्दा पहिला मन्वन्तरका प्रसङ्ग, अगाडि गएर गजेन्द्र मोक्ष, समुद्र मन्थन, अगाडि गएर वामन बलि प्रसङ्ग, अगाडि गएर मत्स्य अवतारको प्रसङ्गलाई गरेर अष्टम स्कन्धमा रहेका 24 अध्यायलाई पूर्ण गर्नुहुन्छ। भागवत भगवानको नवम स्कन्धमा गएर 24 अध्याय छन्। फेरि सबैभन्दा पहिला यिनकै वंशमा धेरै धेरै राजाहरू भएका प्रसङ्गहरू सुनाउनुहुन्छ। यिनकै घरमा सुद्युम्न र इलाको प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ। इलाको चन्द्रमाका छोरा बुधसँग विवाह हुन पुग्छ, जहाँबाट पुरुरवा जन्मिन्छन्, जहाँबाट चन्द्रवंशीको वर्णन गरेर सुनाउनुहुन्छ सज्जन। अगाडि यतातिर सुकन्या प्रसङ्ग ल्याएर सुनाउनु भयो। युवनस्वको प्रसङ्ग, जहाँबाट मानधाता जन्मे। मानधाताका 50वटी छोरीसँग सौवरीश नाम गरेका ऋषिले विवाह गर्नुभयो। माछाको लहरी भनेर श्रवण गराउनु भयो। अगाडि गएर सगरका 60,000 छोरा कपिल मुनिका आँखाबाट निस्केका तेजबाट भस्म भएर गए। भगीरथले गङ्गालाई ल्याएर ती सगरका 60,000 छोरा भस्म भएका थिए, तिनलाई उद्धार गरेका प्रसङ्गहरू हामीले सुन्यौँ। यिनकै वंशमा ठुला ठुला राजा भए खटवाङ्ग, खटवाङ्गका दीर्घबाबु, दीर्घबाबुका रघु, रघुका अज, अजका महाराज दशरथ हुनुभयो, जसका घरमा राम, लक्ष्मण, भरत र शत्रुघ्नको जन्म भयो। राम प्रसङ्ग पनि हामीले श्रवण गरेका थियौँ। यिनकै राम प्रसङ्ग पनि हामीले श्रवण गर्यौँ। रामले सीतालाई गर्भ अवस्थामा त्याग गरेका प्रसङ्ग, किन त्याग गरिन् भन्ने यिनको पूर्व जन्मको प्रसङ्ग पनि, यिनको पहिलो प्रसङ्ग सुगाको प्रसङ्ग ल्याएर हामीले श्रवण गरेका थियौँ। यिनका वंशमा ठुला ठुला राजाहरू भए, यिनकै वंशमा गएर ठुला ठुला राजा भए भनेर वर्णन गर्नुभयो। अगाडि गएर भक्तवत्सल भगवान नवम स्कन्धको चन्द्र वंश वर्णन गरेर सुनाउँदै थिए। यिनका वंशमा ठुला ठुला राजाहरू भए भन्ने कुराहरू प्रसङ्ग गरेर श्रवण गराउनु भयो। अन्तिममा गएर नवम स्कन्धको अन्तिममा गएर कृष्ण लीला दुई श्लोकमा पूर्ण गर्दा राजन परीक्षितले हात जोड्दछन् सज्जन। गर्दै नवम स्कन्धमा रहेका 24 अध्यायलाई पूर्ण गर्नुहुन्छ। भागवत भगवानको दशम स्कन्धमा गएर 90 अध्याय छन्। सबैभन्दा पहिला भगवानको प्रागट्यको प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ। राक्षसहरूले दुःख दिइसके पछाडि क्षीर सागरमा गएर भगवानको पुकारा गर्दा भगवान वसुदेव र देवकीका घरमा आउने आश्वासन दिनुहुन्छ। नभन्दै देवताहरूले गर्भस्तुति गरेका प्रसङ्गहरू दिव्य सुनाउनुहुन्छ। भगवानले आएर सबैभन्दा पहिला पुतनाको वध गर्नुहुन्छ अनि शकटासुर, धेनुकासुर, तृणावर्त, अघासुर, बकासुर आदि गरेका राक्षसहरूको उद्धार गर्दै गर्दै भगवानले विषय विष भएको पानीलाई पनि स्वस्थ बनाइदिनु भयो। दावग्नि अग्निलाई पान गर्नुभयो, वंशवादन गर्नुभयो। 5 वर्षका कुमारीहरूलाई भगवानले आशीर्वाद प्रदान गर्नुभयो। अगाडि गएर गोवर्धन पर्वतका प्रसङ्गहरू, अगाडि गएर रास पञ्चाध्यायीका प्रसङ्गहरू, युगल गीतहरू वर्णन गर्दै हामी गइरहेका थियौँ सज्जन। अगाडि गएर भगवानले पशुपतिनाथको दर्शन गरेका प्रसङ्ग, दुष्ट प्रवृत्ति भएका कंसहरूलाई उद्धार गरेका प्रसङ्ग, अगाडि गएर जरासन्ध भगवानले गरेका विवाहहरू, 16,108 कन्यासँग विवाह गरेका प्रसङ्ग, जरासन्ध द्विविध नाम गरेका राक्षसहरूलाई उद्धार गरेका प्रसङ्ग, अगाडि गएर नृगा प्रसङ्ग, नृगा राजाको प्रसङ्ग, जसले गाई दान गर्दाखेरि झुक्किएर गाई दान गर्दा पनि छेपारो बनेर जन्मेका प्रसङ्गहरू, अनि भगवानका अनन्य प्रेमी भक्त सखा सुदामा प्रसङ्ग गर्दै गर्दै दशम स्कन्धमा रहेका 90 अध्यायलाई पनि पूर्ण गरेका छौँ। भागवत भगवानको एकादश स्कन्धमा 31 अध्याय छन्, जसमध्ये सबैभन्दा पहिला श्राप भएका प्रसङ्गहरू, यदुकुलहरूलाई संहार, 9 योगेश्वरहरूले विदेह राजालाई पालै पालो ज्ञान उपदेश दिएका प्रसङ्ग, दत्तात्रेयका 24 गुरुका प्रसङ्ग ल्याएर श्रवण गराउनु भयो। अगाडि गएर भगवान कृष्णले उद्धवलाई दिव्य ज्ञान उपदेश दिनुभयो। अन्तिममा गएर बलरामले आफ्नो शरीरलाई त्याग गर्नुभयो। अर्जुनलाई उद्धवलाई भगवानले पठाउनुहुन्छ। मैत्रेय मुनिलाई भन्नुहुन्छ, मेरो भक्त एक दिन आउनेछ, उनलाई ज्ञान उपदेश दिनु है भनेर भगवानले पनि एउटा वृक्षका फेदमा बसेर आफ्नो प्राणलाई त्याग गरेका प्रसङ्गहरूलाई हामीले श्रवण गर्दै गर्दै एकादश स्कन्धमा रहेका 31 अध्यायलाई पुरा गर्छौँ। भागवत भगवानको द्वादश स्कन्धमा जम्मा 13 अध्याय छन्। सबैभन्दा पहिला कलियुगका धर्मको बारेमा वर्णन गरेर सुनाउनुहुन्छ। कस्ता कस्ता राजाहरू हुन्छन्, कस्ता प्रजाहरू हुन्छन् भन्ने कुराको चर्चा परिचर्चा गर्दै सुनाउनु भयो। राजन परीक्षितलाई भन्नुभयो, राजन मर्ने तिमी होइनौ, शरीर त शरीर मात्रै मर्ने हो, आत्मा त अव्यय अविनाशी छ भन्ने कुराको चर्चा गरेर अगाडि लानुभयो। अगाडि गएर मार्कण्डेय ऋषिको मायाको प्रसङ्ग ल्याएर यी भागवतको वर्णन गरेर सुनाउनुहुन्छ। अन्तिममा गएर 2 अध्यायको वर्णन गरेर यसरी सुनाउनु भयो। अगाडि गएर 18 पुराणको वर्णन गरेर सुनाउनुहुन्छ सज्जन। 18 पुराणको वर्णन गरेर सुनाउनुहुन्छ। महापुराण कुन कुनमा पर्दछन् त? महापुराण भनेका कुन कुन हुन् जसमा 10 लक्षणले युक्त भएका छन् भन्ने कुराको वर्णन गरेर सुनाउनुहुन्छ। नैमिषारण्यको पावन क्षेत्रमा 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, राजन म तिमीलाई 18 पुराण कुन कुन पर्दछन् ती म वर्णन गरेर सुनाउँछु, अनि कुन पुराणमा कति हजार श्लोक छन् त्यो पनि तिमी जान भनेर वर्णन गर्दै सुनाउनुहुन्छ। के भन्नुहुन्छ? मदभयं भदवयं चैव वात्रयं वा चतुष्टयं अनापलिङ्गपुष्कानि पुराणानि पृथक पृथक। मबाट मद्वयं, म अक्षरबाट उठेका दुईटा पुराण छन्, अनि भद्वयं भ अक्षरबाट उठेका दुईटा पुराण छन्, बत्रयं बबाट उठेका तीनवटा पुराण छन्, व चतुष्टयं व अक्षरबाट उठेका चारवटा पुराण छन्, अनि अ न प लिङ्ग गबाट एक एकवटा पुराण छन् भन्नुहुन्छ। अबाट अग्नि पुराण, नबाट नारद पुराण, पबाट पद्म पुराण, लिबाट लिङ्ग पुराण, गबाट गरुड पुराण, कुबाट कूर्म पुराण र स्कबाट स्कन्द पुराणको बारेमा चर्चा गर्नुहुन्छ। अब कुन पुराणमा कति सङ्ख्या छन् त भनेर सौत पौराणिक शौनक आदिका ऋषिहरूलाई सूतजीले वर्णन गर्नुहुन्छ। राजन, तिमीले यिनै प्रसङ्ग सुनिरहेका छौ। 18 पुराणको बारेमा मैले चर्चा गरेँ, अब कति कति श्लोक सङ्ख्या छन् तिमी पनि सुन भनेर ध्यानपूर्वक सुनाउनुहुन्छ। ब्रह्म पुराणमा 10,000, पद्म पुराणमा 55,000, विष्णु पुराणमा 23,000, शिव पुराणमा 24,000, भागवत महापुराणमा 18,000, नारद पुराणमा 25,000, मार्कण्डेय पुराणमा 9,000, अग्नि पुराणमा 15,400, भविष्य पुराणमा 14,500, ब्रह्मवैवर्त पुराणमा 81,000, लिङ्ग महापुराणमा 11,000, बाराह पुराणमा 24,000, स्कन्द पुराणमा ब्रह्मवैवर्त पुराणमा 18,000, स्कन्द महापुराणमा 81,100, वामन पुराणमा 10,000, कूर्म पुराणमा 17,000, मत्स्य पुराणमा 14,000, त्यस्तै गरेर गरुड पुराणमा 19,000 अनि ब्रह्माण्ड पुराणमा 12,000 को सङ्ख्याको बारेमा चर्चा गरेर सुनाउनुहुन्छ। सबैभन्दा तीर्थमा काशी अयोध्याहरू पुण्य तीर्थ हुन्। भागवतमा सबैभन्दा पुण्य भागवत महापुराण हो। अनि वैष्णवमा भगवान भोले बाबा हुनुहुन्छ। सुनमा धातुहरूमा काञ्चन, काञ्च भनेको सुन छन् भनेर यिनै कुराको बारेमा चर्चा गरेर सुनाउनु भयो। जसरी साना साना नदीहरू ठुला ठुला नदीमा समुद्रमा मिल्नका निमित्त भनेर धाएर जान्छन्, अरू शास्त्रहरू त्यसै गरेर भागवतमा मिल्न आउँदछन् है भनेर वर्णन गरेर सुनाउनु भयो। मनुष्यको सम्पत्ति भनेको भगवानको नाम हो। जसले भगवानको नामको सङ्कीर्तन गर्छन् भने उनीहरूले भगवानलाई प्राप्त गर्दछन् भनेर सुनाउनुहुन्छ। आउनुहोस् सभादरणीय सज्जन, भागवतको अन्तिम द्वादश स्कन्धको 13 अध्यायको अन्तिम दुई श्लोक सबैले उच्चारण गरौँ। हाम्रो आदरणीय गुरुले सुमधुर स्वरका साथमा भागवतलाई पूर्ण गर्नुभएको छ। अब हामी अन्तिम दुई श्लोकलाई हामी उच्चारण गरौँ। म अगाडि भन्छु, यहाँहरूले पछाडि साथसाथमै भनेर उच्चारण गर्नुहुनेछ। भवे भवे यथा भक्ति
यथा भक्ति
पादयोस्तव जायते
पादयोस्तव जायते।
तथा कुरुष्व देवेश
पुरुष देवेश
नाथस्तं नो यतः प्रभो।
यो प्रभा
प्रभो नाम संकीर्तनं यस्य
नाम संकीर्तनं यस्य
सर्व पाप प्रणाशनं
सर्वपापप्रणाशनं
प्रणामो दुःख समनस
प्रणामो दुःखशमनस्
तं नमामि हरिं परम।
नमामि हरिं परम्।
यसरी अन्तिम दुई श्लोकमा वर्णन गर्नुभएको छ। सज्जन के भन्नुहुन्छ भने नि, भवे भवे यथा भक्ति, जसरी तसरी भक्तिमा भाव लाग्दछ। पादयोस्तव जायते, भगवानका चरण कमलको चिन्तन गर्नुपर्दछ। तथा कुरुष्व देवेश नाथस्तं नो यतः प्रभु। प्रभु मेरो चञ्चल भएको मनलाई एकाग्रित गरेर हजुरसँग लगाइदिनुहोस् भनेर भगवानसँग पुकारा गर्नुपर्दछ। अनि नाम सङ्कीर्तनं यस्य, जसको नाम सङ्कीर्तन गर्नाले, यस्य भनेको जसको चाहिँ नाम सङ्कीर्तनम, नाम सङ्कीर्तन गर्नाले के हुन्छ भन्दा सर्व पाप प्रणाशनम, सम्पूर्ण आफ्नो शरीरमा रहेका पापहरू नाश भएर जान्छन्। प्रणामो दुःख समनस, प्रभु मेरा सारा दुःखहरू पनि नष्ट गराइदिनुहोस्। मेरा सारा दुःखको नष्ट गराउने भगवानलाई तम नमामि हरिं परम। तम भनेको हजुरलाई, नमामि नमन गर्दछु, कसलाई? हरिं परम। अन्तिम अक्षर के रहेछ? हरि। हामीले अस्ति वर्णन गरेका थियौँ नि सज्जन है। थाल्दाखेरि केबाट सुरु गरेका थियौँ? श्री मद भागवत, श्री अक्षरबाट सुरु गरेका थियौँ। श्री भनेको लक्ष्मी हुन् भनेर मैले यहाँलाई वर्णन गरेका थिएँ। म हजुरलाई बेलुकाको प्रसङ्गमा एकचोटि वर्णन गरेर सुनाउँछु। अहिले आएर हरि शब्द आयो। हरि भनेका विष्णु भगवान हुन्। श्री भनेको लक्ष्मी, हरि भनेका विष्णु, दुईटै जोडेर भन्दा के हुँदो रहेछ? लक्ष्मीले सहित भएका हरि भगवान, विष्णु भगवान, अर्थात् श्री हरि। त्यही कारणले भगवानको नाम हुँदो रहेछ सज्जन। भागवत त हामी बिर्सिन सक्छौँ होला, तर दुईटा नाम बिर्सिन सक्दैनौँ। के नाम? श्री र हरि। भागवतभित्र तमाम कथाहरू थिए, कथाहरू छन्, तर ती सबै कुरा बिर्सिन सके पनि अन्तिम सुरु र अन्तिम हामीले सम्झिनु पर्दो रहेछ। किन भने एउटा ढोकामा ताला लगाउनु भएको छ, ढोकाहरू धेरै छन् तर अरू ढोकाको चाबी तपाईसँग छैन। एउटै मात्र ढोकाको चाबी छ भने तपाईँ त्यो ढोकाभित्र प्रवेश गर्न सक्नुहुन्छ या सक्नुहुन्न? एउटै कोठामा चारतिर ढोका छन्, एकतिरको ढोकाको मात्रै चाबी छ तपाईसँग, अनि तिनतिरको ढोकाको चाबी छैन भने तपाईँ बाहिर टुलो टुलो हेरेर बस्नुहुन्छ कि त्यो एउटा चाबी खोलेर प्रवेश गर्नुहुन्छ? एउटा चाबी जसरी खोलेर प्रवेश गर्छौँ सज्जन, यो भागवत त्यस्तै हो। भागवतभित्र धेरै प्रसङ्ग छन्, धेरै प्रसङ्ग छन्, तर सबै कुरा त याद हुन सकिँदैन, गर्न सक्दैनौँ, न तपाईँ सक्नुहुन्छ न म सक्छु। त्यही पनि सज्जन, सुरु अक्षर र अन्तिम अक्षरलाई बिर्सिनु हुँदैन। श्री भनेको लक्ष्मी रहेछन्, हरि भनेका विष्णु रहेछन्। लक्ष्मीले सहित भएका विष्णु भगवान हुन् भन्ने अर्थ लाग्दछ, तर त्यसको के भन्नुपर्दो रहेछ? श्री हरि। जुन कुरा हामी बेलुका चर्चा गर्नेछौँ सज्जन, यिनै भागवतको प्रसङ्ग चर्चा परिचर्चा गर्दै गर्दै मैले पनि आज सातौँ दिनसम्म आउन सफलता भएँ सज्जन।